राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई लाग्छ 2/3 मत ल्याउँछ। अब चाहिँ हस्ताक्षर मात्र होइन, भोलि 1 करोड भन्दा बढी पनि पुग्न सक्छ। तपाईँको टिकटै काटेर आएर पनि भोट हाल्न सक्नुहुन्छ। गनाएको गणतन्त्रभित्र हामी बाँच्न सक्छौँ त? कडा शब्दमा तपाईँको आलोचना गर्न नपाइने, होइन, बौद्धिक लडाइँ लड्न नपाइने, यस्तो पनि गणतन्त्र हुन्छ त? त्यो राणा शासन जहानिया शासनभन्दा खै कम त मैले त देखिनँ। माओवादीभित्र अध्यक्ष प्रचण्डलाई मात्रै जोगाउन र उहाँको परिवार जोगाउनका लागि मात्रै माओवादी अहिले तपाईँको प्रतिपक्षको भूमिकामा छ त? दुई बुँदा भनेर जनतालाई झुक्क्याएर सत्ता पक्षको कित्तामा उभिसकेको छ। जनताले फेरि पनि जिताइदिनु पर्ने। यो पालि बाहेक ऊ सधैँ पनि सत्ताको स्वाद चाखेको छ, कहिले किङ मेकर भएर कहिले आफै किङ भएर। अनि र पनि हाम्रो लागि के पनि बन्न सकेको छैन। आफ्नै हिजो भाइते योद्धाका निम्ति बोल्न सकेको छैन। परिवारवादमा रुमलिएर बस्ने अनि त्यसपछि ठुल्ठुला कुरा गरेर महल ठडाएर भकाइयाका पैसा लगेर बाहिर राखेर अनि प्रचण्डका निम्ति चाहिँ माओवादी सबैजना सती जानुपर्ने। अब संसद विघटन अस्ति हुनुपर्थ्यो, संसदको आयु त सिद्धिसकेको छ, यो भेन्टिलेटरमा छ, यो संविधान जलाउनुपर्छ, हरफै पछि मिलाउनु पर्ने छ। राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई लाग्छ 2/3 मत ल्याउँछ। अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले त्यसै लेख्नु भन्नुभएको छैन। आमा र धर्म नचिन्ने चाहिँ मानिस हुँदैन। 2/3 मत चाहिँ यसै यही रवि लामिछानेको पार्टीले ल्याउँछ। त्यो भयो भने काङ्ग्रेस एमाले आफ्नो घर जानुहुन्छ, खेतीपाती गर्नुहुन्छ, कोही जोक भन्नु होला, कोही ताली पिट्नु होला, कोही नाच्नु होला, कोही गाउनु होला। फेरि म चाहिँ के भन्छु भने यदि राष्ट्रपति भण्डारी नहुनु भएको भए राष्ट्र केपी शर्मा ओली चाहिँ हुनुहुन्थ्यो त? तपाईँको संसद तपाईँको विघटन गर्ने बेलामा को राष्ट्रपति हुनुहुन्थ्यो? लाजै नभए बसिरहन मिल्छ भने हरेक राष्ट्रपति भएका फर्केर राजनीति गर्न मिल्छ। राजनीति कारण हो देशको अस्थिरता हो, सबैले बुझ्यो राजनीतिक प्रतिशोध हो। त्यसले गर्दा हिसाब जनताले गर्ने, नेताहरूले ठुलो चर्को स्वर नगरे हुन्छ।
यसको हिसाब हुन्छ म्याम भोलिको दिनमा?
तपाईँले अघि बलराम केसीको कुरा गर्नुभयो, न्याय क्षेत्रमा एउटा न्यायमूर्तिहरूले समेत अन्याय भयो, न्याय दिने ठाउँमा बसेकाहरूले अन्याय गर्नुभयो भनेर सिग्नेचर गर्नुभएको छ। अब रातारात लगेर थुनेपछि उहाँ गलतै हुनुहुन्थ्यो भने उहाँहरूकै कारण उहाँ दुधले नुहाइसक्नु भयो। बाहिर बसेर मुद्दा लड्न दिएको भए मैले देखेको, म रवि लामिछानेको पार्टीको मान्छे पनि होइन, मैले त्यसरी प्रवक्ताको हिसाबले भन्न खोजेको पनि होइन, होइन, म स्वतन्त्र नागरिकको हिसाबले म के भन्छु, त्यसै गरी उहाँलाई पनि छुट दिएको भए जनताले उहाँलाई पत्याउन पनि सक्थे, नपत्याउन पनि सक्थे, कानुनी लडाइँ लड्न दिएको भए।
तपाईँ स्वतन्त्र नागरिक हो।
मलाई चाहिँ कस्तो लाग्छ भने कुनै पनि व्यक्तिले कसैलाई गाली मात्रै गर्दैमा सबै कुरा हुन्छ भने माओवादी ऊ त सबै कुरा तपाईँ हामी मार्नका निम्ति पनि, खुलेआम हिँडिरहेको मानिसलाई घाँटी रेटेर मार्नका निम्ति पनि, तपाईँको दसैँमा हामीले खसी ढाले जस्तो मानिसलाई ढाल्नका निम्ति धर्म छैन भन्नुभयो। छिमेकी राष्ट्र, मित्र राष्ट्र भारतको भ्रमणमा पहिलो भगवानको दर्शन उहाँले महाकालेश्वरबाट गर्नुभयो। महाकालेश्वरको अर्थ शून्य हो होइन, किनभने महाकाल, कालको पनि महाकाल शून्य भगवान मानिन्छ कि त्यहाँ शिवजीको जल अभिषेकदेखि लिएर सबै गरेर पूजा गरेर आउनुभयो। त्यसको एक हप्ता नपुग्दै उहाँले पशुपतिनाथको दर्शन गर्नुभयो। राष्ट्रपतिलाई समेत घिसारेर ल्याउनु पर्ने संविधान छ नेपालको इतिहासमा होइन, विश्वको इतिहासमा प्रधानमन्त्री जेल गएको हुन पनि सक्छ। यो जिउँदो छ त गणतन्त्र? के का लागि यो गणतन्त्र छ भन्नु? सीमित घेराबन्दी र सिन्डिकेटका लागि मात्रै छन्। अब एउटै प्रकृतिको घटनामा पार्टीको उपसभापति हुनुभयो अरे भनेर कोही मान्छेलाई सिआइबीले घरमा गएर बयान लिने, एकै दिन बयान एकै दिन धरोटी हुने, कोही मान्छेलाई जिल्लैभरि ऊ चाहिँ 21 सिट संसदमा चौथो हैसियतको पार्टी हो भनेर उसलाई देशैभरि घुमाउ। राज परिवारको पालामा राज संस्था हुँदा भएकाहरू आज पनि मन्त्री भएर स्वाद चाखिरहनु भएको छ, हामीले ल्याएको यो व्यवस्था भनेर। हिजो राजाका पालामा पनि भेटी चढाएर तपाईँभन्दा ठुलो कोही छैन संसारमा, प्रभु भगवान हो तपाईँ, पशुपतिनाथ पछिको दोस्रो अवतार हो भन्ने उहाँहरू नै होइन राजालाई।
राजालाई,
अब अहिले पनि राज संस्था भोलि उल्टिने सम्भावना भयो भने उहाँहरू दाम पनि चढाउनुहुन्छ, भेटी पनि चढाउनुहुन्छ। हामी मतदाताहरू सचेत भएर दिने त सबैलाई भन्न पाउनुहुन्छ, पैसा दिए पनि लिनुहोस्, खाना दिए पनि खानुहोस्, नयाँ मानिसलाई परीक्षणका निम्ति एक भोट चाहिँ दिनु। र माओवादी अब आउने चुनावमा शून्यमा पुग्नुपर्छ। अहिले प्रचण्डलाई जुन तरिकाको छटपटी छ, टोपबहादुर रायमाझीको ठाउँमा म पुग्छु भन्ने एउटा जुन छटपटी, महराको ठाउँमा म पुग्छु भन्ने छ नि,
प्रचण्डलाई जेल जान्छु भन्ने डर छ।
उहाँले कुन ठाउँमा राम्रो गर्नु भएको छ र उहाँलाई जेल जानु? यो गणतन्त्र ठिक छ, जनताको छोराछोरी कार्यकारी पोस्टमा पुग्न पाउने हो, राष्ट्रपति जनताको छोराछोरी हुन पाउने हो भन्ने त्यो तपाईँको एउटा नारा सुगाले पढे जस्तो गरी पढेर अनि यो चाहिँ गणतन्त्र ठिक छ भन्न सकिन्छ त? र कम्युनिस्ट भनेको चाहिँ तपाईँको के मान्छे झुन्ड्याउने, मर्ने, मार्ने, के पनि गर्न नपाउने, सीमित घेराबन्दीले गर्ने हो, त्यो भनेको त श्री 3 हो नि त होइन। त्यसले गर्दा यो गणतन्त्र भनेको त वर्षै पछि नेपाली जनतालाई हरियो पासपोर्ट थमाएर बेच्नका लागि, नेपाली बेच्नका लागि, अरूलाई चाहिँ तपाईँको नागरिकता दिनका लागि बनाइएको र ल्याइएको गणतन्त्र हो। त्यही भएर त राति र मध्यरातमा संविधान जारी भयो। संविधान जारी हुनेको समय हेर्नुहुन्छ, मानिस सुत्ने बेलामा जारी भएको संविधान।
यो देशमा जे जे हुन्छ मध्यरातमा हुन्छ।
राजनीतिमा उहाँहरू आफै भन्नुहुन्छ हतार गर्नु हुँदैन भनेर। हिजो विद्यादेवी भण्डारीलाई त्यो हालत बनाइयो भने खुसी हुने, ताली थप्पडी फिट्नेहरू भोलि फेरि त्यो ठाउँमा आइपुग्नुहुन्छ। राजनीति त त्यस्तै गरी घुमेको छ अहिले नेपालको। अब एउटै कुरा के भने कसैलाई पनि यो उहाँहरूको लडाइँबाट हामीलाई फाइदा छैन क्या। यहाँ विद्यादेवी भण्डारी आए पनि, यहाँ चन्द्रमाबाट मान्छे आए पनि यही व्यवस्था यही अवस्था हो भने देश सुध्रिँदैन, म त त्यो भन्छु।
तर त्यही त अहिले जनताले भनिरहेको छ नि, बल्ल रासोपा हाम्रो कित्तामा आयो, बल्ल रासोपाले ठिक गर्यो भन्ने जनताको जुन
त्यसले गर्दा रासोपा झन् खारिएर तलदेखि तपाईँको हरेक कुरासँगको अनुभव बटुल्दै आयो भने र तपाईँको अहिले छायामा देखिएको रासोपा पनि भोलि तपाईँको उदय हुन सक्ने सम्भावना छ। किनभने जनताको कुरा हो नि त, 21 सिट त माया गरेर कसैलाई दिया होइन नि त। अहिले जति सिग्नेचर यहाँ मात्र होइन, विदेशमा समेत त्यसको क्याम्पेनिङ सुरु भएर यहाँ त समय होला, उहाँ त समयको पाबन्दी हेरेर तपाईँको सिग्नेचर गर्न आउनुपर्छ। त्यो बेलामा पनि सिग्नेचर गरेर रवि लामिछानेका निम्ति हामी आफू आपसमा लडाइँ गर्ने, 1600 किलोमिटर दूरी छ तपाईँको भारत र हाम्रो तपाईँको सीमाको दूरी हेर्ने हो भने, रोटीबेटीको सम्बन्ध चाहिँ हेर्नुहोस् बोर्डरमा गएर हेऱ्यो भने भारत एउटा सियो बनाउने स्थिति छैन, भएका कल कारखाना सबै बन्द गरिदिनु भयो, भिरकुटी कारखानादेखि चिनी उद्योग। अनि भारतसँग निर्भर हुने हामी, अनि निर्भरको पनि अति निर्भर हामी छौँ। अनि त्यसपछि भारतले हामीलाई हेप्यो भनेर पाइन्छ र भने र फुटिसकेपछि अर्को एउटा कुरा के हुन्छ, अर्को चोइटा एउटा तब्का फुटेर गयो भने पार्टीभित्र शेरबहादुर देउवाले अर्को व्यक्तिको अस्तित्व नस्वीकार्ने, प्रचण्डले आफ्नै पार्टीको अर्को व्यक्तिको अस्तित्व नस्वीकार्ने, केपी शर्मा ओलीले त खुलेआम भनिसक्नु, दोस्रो पदमा बस्नुभन्दा बरु घर घर सोध्छु भनिसक्नुभयो। नारायण काजीले म अध्यक्ष भन्न नपाउने, भावी पुस्ता उभिन नपाउने, उहाँको छोरा बाँच्नु भएको, उहाँको छोरा हुनुपर्ने प्रचण्डपछि नभए नहुने भन्ने जस्तो, नभए उहाँका छोरी नै उभ्याउने गरी उहाँ जुन तरिकाले लाग्नु भएको छ। म त माओवादीसँग यो कुरामा के रुष्ट छु अझै पनि भने सपना देखाएर बिचमा भत्ताभुङ्ग पारिदिने र आज यो देश यो अवस्थामा पार्ने चाहिँ माओवादी पहिलो दोषी।
ए
यसको सबैभन्दा ठुलो दोष माओवादीले लिनुपर्छ। काङ्ग्रेस एमाले भन्दा बढी दोषी माओवादी। माओवादीले जस्तो खुलेआम त तपाईँ हामीले छातीमा हात राखेर भन्नुपर्छ, घरका दिदीबहिनी लगेर घिसारेर मारेर दाजुभाइ रगताम्बे बनाएर परिवार विखण्डन बनाइदिएको माओवादीले नै हो, धर्म मान्न नदिएको माओवादीले हो, संस्कार कुसंस्कार बनाएको माओवादीले हो, होइन? अहिले त मान्छेले घरमा कस्तो संस्कार विकास भयो भने वेस्टर्नाइज भन्ने नाममा बाबुआमालाई समेत तपाईँको छोराछोरी नहेर्नु क्या,
नमस्कार बुवा, आशीर्वाद दिनुहोस् ढोक गरे भन्ने छोराछोरी।
त्यो छैन। त्यो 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 चरित्र देखायो भने पनि तपाईँको कारवाही भोग्नुपर्ने।
Hello dad, hi mom.
म हो शब्दै परिवर्तन भइसक्यो। त्यसले गर्दा म चाहिँ यसको दोष चाहिँ अझ बढी दोष, यसको बीजारोपण आज यो अवस्थामा पुर्याउनेमा चाहिँ माओवादीलाई, त्यो पनि तपाईँको म हाइपोथेटिकमा जानु होइन। हस्ताक्षर त मैले गरिसकेको छु। हस्ताक्षर गरेर राजनीतिक प्रतिशोध मैले दुई तिनवटा कारणले भने। अब आगामी निर्वाचनमा उहाँहरूलाई जिताएर हामीले पठायौँ भने हामीलाई के के गर्नुहुन्छ
यो डर उहाँलाई पनि छ कि म जेल जान्छु भन्ने।
होइन, त्यो त मलाई के लागिरहेछ भने नि, मैले भने अघि गिरिबन्धुको फाइल ओपन भयो, उहाँ गलत देखिनु भयो भने उहाँ त को व्यक्ति हो त? त्यस्तो अहिलेको संविधानले उहाँलाई चिन्दै नचिने, उहाँलाई जेलै हाल्न मिल्दैन भनेर चिन्दै नचिन्ने संविधान होइन।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पत्रकार इङ्गिना कार्की। पछिल्लो समय नेपालको राष्ट्रिय राजनीतिमा विभिन्न किसिमका उथल पुथलका माहौलहरू देखिरहेका छन्। राजसभाको हस्ताक्षर अभियानले यति बेला राष्ट्रिय राजनीतिमा उथल पुथल कायम गरेको छ भने त्यति मात्रै होइन, विद्यादेवी भण्डारी नेकपा एमालेमा सक्रिय सदस्य अब बन्छु, सक्रियता साथ राजनीति गर्छु भनेसँगै प्रधानमन्त्री केपी शर्मा ओली थर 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 कामिरहेको अवस्था देखिएको छ। अर्कोतर्फ गृहमन्त्रीले राजीनामा नदिएको प्रकरण, 72 लाख घुसको प्रकरण, नेपालमा भ्रष्टाचारका काण्डै काण्डको प्रकरण, जताततै अनियमितता, लुटपाट, आतंक, विभिन्न किसिमका प्रकरणहरू यावत छन्। र आजको प्रसङ्ग, मुख्य प्रसङ्गको विषय प्रधानमन्त्री केपी शर्मा ओलीलाई जुन किसिमको काउन्टर दिन नेकपा एमालेमा विद्यादेवी भण्डारीको रिइन्ट्री भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो निस्तेजको राजनीति, सिन्डिकेटको राजनीति चाहिँ मलाई लाग्छ कुनै पनि दुनियाँमा नभएको चिज। यो चाहिँ राजालाई चुनौतीका साथ हरेक दलले के भन्नुभएको छ, पार्टी खोलेर राजनीति गर्न सक्नुहुन्छ भनेर राजालाई भन्दा अनि राष्ट्रपतिले राजनीति गर्न सक्नुहुन्न भन्ने शब्द किन भयो भन्ने कुराको तपाईँको चर्चा व्याख्या चलिरहेकै बेलामा म चाहिँ के भन्छु भने कि यो गरिमामय पोस्टमा बसिसकेपछि त्यही खालको एउटा संविधान निर्माण हुनुपर्थ्यो होइन। यो पोस्टमा बसिसकेपछि चाहिँ अन्तिम यही हो र उहाँहरूले चाहिँ राजनीति गर्न पाउनुहुन्न भनेर। अब राजनीतिमा फर्कन केही तह तब्काले के को आधारमा उक्साइदिनु भयो यदि राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीति गर्न मिल्दैन थियो भने? यदि मिल्दैन थियो भने तपाईँको यो साधारण सदस्य पनि नहुने गरी फेरि एमाले त्यो तपाईँको एकैछिनमा कम्प्युटरबाट हटायो भनेर तपाईँको त्यो डराउनु पर्ने कारण। त्यसले गर्दा राजनीतिमा फर्किनका लागि नेपाली नागरिक, नेपालमा जन्मेको नागरिक भएपछि उसलाई जहिले पनि छुट हुनुपर्छ। मैले देखेको यहाँ तिनवटा दलले सिन्डिकेट, त्यसो भए त उमेर हदै किन राखेको?
तर काठमाडौँ कब्जा गर्न नडराउने प्रधानमन्त्री, युवालाई अरिङ्गाल जस्तो बाघ जस्तो झम्ट्यु भन्न नडराउने प्रधानमन्त्री एउटा विद्यादेवी भण्डारीसँग यति धेरै डराउनु पर्ने कारण चाहिँ के हो?
अब यस्तो हो, महिला भनेर उहाँले त्यो हिसाबले हेर्नु भएको थियो होला होइन। राष्ट्रपतिको बनाउने बेलामा भूमिका मैले खेलेको भनेर उहाँले धेरै ठाउँ भन्दै हिँड्नु भएको छ। र यो आम एउटा उसमा पनि तपाईँको चिया गफमा पनि एउटा छुटो गफ हुने गर्छ कि प्रधानमन्त्री केपी शर्मा ओली नहुनु भएको भए राष्ट्रपति भण्डारी हुनुहुन्न थियो। फेरि म चाहिँ के भन्छु भने यदि राष्ट्रपति भण्डारी नहुनु भएको भए, राष्ट्रपति भण्डारीले धेरैचोटि भन्नुभएको छ उहाँ र म साथी हो, हामीले सहकार्य गऱ्यौँ, धेरैवटा तपाईँको चाहिँ सल्लाह अनुसारै हामी काम गर्थ्यौँ भने यदि राष्ट्रपति भण्डारी नहुनु भएको भए केपी शर्मा ओली चाहिँ हुनुहुन्थ्यो त? त्यो त उहाँ पनि त हुनुहुन्न थियो नि त होइन। उहाँले नै यही संविधान के भन्छ तपाईँको संसद तपाईँको विघटन गर्ने बेलामा को राष्ट्रपति हुनुहुन्थ्यो? उहाँले भनेका सबै विधेयकै पास गरिदिनु पर्थ्यो भन्ने थियो त, अध्यादेशै पास गरिदिनु पर्थ्यो भन्ने थियो त। उहाँले भनेको अध्यादेशै पास नगरिदिएको भए, उहाँले भनेका कतिवटा विधेयकै पास नभएको भए संसदैबाट पनि त कतिवटा भूमिकामा त राष्ट्रपतिको भूमिका थियो होला।
भनेको विद्यादेवी भण्डारीको राजनीतिमा पुनरागमन जायज छ।
जायज पनि छ, गर्न पाउनुहुन्छ र गर्न पाउनुपर्छ। यदि पाउनुहुन्न भने म त अब हरेक दलका राष्ट्रपति भइसकेका तपाईँको रामवरण यादवलाई पनि आउन पाउनुहुन्छ, रामचन्द्र पौडेलले पनि आउन पाउनुहुन्छ। किनभने यो कुर्सी भनेको र राजनीतिक भनेको के भए पनि 80 वर्ष नागेका उहाँहरूले राजाको सवालमा त 80 वर्ष नागेको राजा भन्नुहुन्छ, आफूहरू कोही पनि हुनुहुन्न त। खै मैले त देखाएको छैन 26-28 वर्षको युवालाई त्यो काँधमा त्यो तपाईँको जिम्मेवारी दिएको। त्यही भएर नैसर्गिक अधिकारै जस्तो गरी उहाँहरूले त्यो पदमा तपाईँको लाजै नभई बसिरहन मिल्छ भने हरेक राष्ट्रपति भएका फर्केर राजनीति गर्न मिल्छ।
तपाईँले भन्दै गर्दाखेरि चाहिँ विधानै परिवर्तन गरेर प्रधानमन्त्री केपी शर्मा ओली पुनः पार्टीको अध्यक्षमा निर्वाचित हुनुभएको छ। यो प्रकरण हेर्दै गर्दा र आजको दिनमा तपाईँ भनेको गेन्जी पुस्तालाई राजनीतिमा आउन दिनुपर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ कति कता विरोधाभास गणतन्त्रमा यस्तो हुँदैन भन्ने जस्तो लाग्दैन तपाईँलाई?
मलाई त गणतन्त्रमा यो सबै गर्नलाई ल्याएको हो भन्ने लाग्छ। यो तपाईँ र मेरो लागि गणतन्त्र ल्याएको चाहिँ पक्कै पनि होइन, किनभने यो न तपाईँलाई छुने न मलाई छुने। गणतन्त्र भनेकै उहाँहरूको मनोमर्जी गर्नका लागि, उहाँहरूलाई जे मन लाग्छ त्यही गर्नका लागि र उहाँहरूलाई यो मनपरी तन्त्र गर्नका लागि। र अर्को कुरा चाहिँ विधान मन के अरे तपाईँले भन्नुभएको जस्तो पार्टीको विधानको जतिखेर मन लाग्छ त्यतिखेर उल्टाउने, जतिखेर मन लाग्छ त्यतिखेर सुल्टाउने, तपाईँको भएन संसद भवनबाट बखेडा झिकेर पनि त्यसलाई सिद्ध्याउने भन्ने खेलका लागि नै यो गणतन्त्र। वास्तवमा अरू केही चिजका लागि गणतन्त्र होइन। गणतन्त्र ल्याएपछि के चाहिँ भएको छ भन्न थाल्नु भएको छ? टेक्नोलोजी आफै विकास भएको, विदेश तपाईँ हाम्रा परिवार आफै पुगेका हुन्, उहाँहरूले भिजा लगाइदिएको होइन, होइन तपाईँ हामी बस्न नहुने स्थिति उहाँहरूले पारिदिएको हो।
कङ्ग्रेसले भनिरहेछ हामीले विदेश पठायौँ, पासपोर्ट बनाउन सहयोग गऱ्यौँ भनेर।
अब त्यो त भन्ने नै भएन, त्यो रेमिट्यान्सले धानेको देश छ, अरू त के भनोस् उसले भन्ने आधार के छ र फेरि, होइन? त्यसले गर्दा यो गणतन्त्र भनेको त वर्षै पछि नेपाली जनतालाई हरियो पासपोर्ट थमाएर बेच्नका लागि, नेपाली बेच्नका लागि, नेपालीको भूमि खाली गरेर अरूलाई चाहिँ तपाईँको नागरिकता दिनका लागि बनाइएको र ल्याइएको गणतन्त्र हो। त्यही भएर त राति र मध्यरातमा संविधान जारी भयो। संविधान जारी हुनेको समय हेर्नुहुन्छ, मानिस सुत्ने बेलामा जारी भएको संविधान।
यो देशमा जे जे हुन्छ मध्यरातमा हुन्छ।
अब यस्तो हो, राम्रो चिजको लागि त मध्यरात पनि राम्रै मानिन्थ्यो नि त, होइन? यो त कालो रात हो कि मध्यरात होइन, कालो रात हो, होइन?
मध्यरातलाई राम्रो मानिन्छ र म्याम?
मध्यरात होइन, कुनै चिज राम्रो थालनीको लागि त मध्य भन्ने त्यो समय शून्य समयमा पनि गर्न सकिन्छ क्या, त्यसमा कुनै समयको पाबन्दी हुँदैन।
यो सरकार पनि त मध्यरातमा बनेको सरकार हो।
तर यस्तो नचाहिने हो। यो सरकार पनि त तपाईँले भने चाहिँ राति मध्यरातमा बनेको तपाईँ हामी सबलाई थाहा छ, मध्यरातमा के कारणले बन्यो सबैलाई थाहा छ। दिनभरिको समय नभएर मध्यरातमा बन्नुको कारण, मध्यरातमा कुनै पनि चिज नेपालमा भएका चिजहरूले राम्रो नेपाली र नेपालका लागि हित गरेको छैन। त्यसले गर्दा मध्यरात जहिले पनि षड्यन्त्रको रात र कालो रात भयो।
शेरबहादुर देउवाले दौरा सुरुवालको सुरुवाल खिच्दै बालकोट पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री खाइदेऊ भाउजू जोगाइदेऊ भनेर बनाएको सरकार हो भनेर चर्चा गर्ने गरिन्छ नि, के भन्नुहुन्छ यो विषयमा?
होइन, अब त्यो त पक्कै पनि देखिया छ, होइन? सिनेरियोले पनि त्यस्तै देखाउँछ। अब त्यो त को कहाँ कहाँ पुग्नुहुन्थ्यो त्यो त एक दिन अगाडि अहिले तपाईँको बुटोल भैरवामा तपाईँको कारागारमा हुनुभएका तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले पनि, सभापतिले पनि के भन्नुभएको थियो भने, म भोलि चितवनको कार्यक्रममा मेरो हातमा हतकडी लाग्यो, कसको हातमा हतकडी लाग्ने थियो, किन यो सरकार परिवर्तन भयो भन्ने कुरा चाहिँ म चितवनका मेरा मतदातालाई नढाँटिकन भन्न चाहन्छु भनेर भन्छु भन्दा भन्दै भन्छु भनेर उहाँ पार्टी अफिसबाट बाहिर निस्किँदा उहाँलाई त्यही दिन समात। त्यसले गर्दा हिसाब जनताले गर्ने हो, अरू मलाई त लाग्दैन।
यसको हिसाब हुन्छ म्याम भोलिको दिनमा?
यो राजनीतिक प्रतिशोधका लागि अहिलेको देशको परिस्थिति मैले रवि लामिछानेको सवालमा मात्रै भन्न खोजेको होइन।
तर रवि लामिछानेको सवालमा पनि चर्चा गर्दै गर्दा हिजोको दिनमा रवि लामिछानेलाई सहकारी ठग भन्नेहरू या रवि लामिछानेलाई दोषी भन्नेहरू, बुद्धिजीवीहरू, पूर्व प्रहरीका प्रमुखहरू, डिआइजी आइजीहरू आजको दिनमा खुलमखुला रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर फ्लोरमा आइरहेका छन्। हेर्नुहोस् त, पूर्व न्यायाधीश बलराम केसीज्यूकै कुरा गरौँ।
अब यस्तो छ, होइन, यस्तो छ तपाईँको, यसमा किन आए भने नि, एउटै प्रकृतिको मुद्दामा ज्यान मारेको उद्योगमा तपाईँलाई पनि त्यही कानुन, मलाई पनि त्यही कानुन, फरार हामी केही चिज घटना गरेर देशबाट बाहिर फरार भयौँ भने तपाईँलाई पनि त्यही कानुन, मलाई पनि त्यही कानुन हो। मैले देखेको कानुन त्यस्तो हुनु पर्यो। अब एउटै प्रकृतिको घटनामा पार्टीको उपसभापति हुनुभयो अरे भनेर कोही मान्छेलाई सिआइबीले घरमा गएर बयान लिने, कोही मान्छेलाई एमाले ठुलो पार्टीको सेकेन्ड लार्जेस्ट पार्टी भयो अरे भनेर एकै दिन बयान एकै दिन धरोटी हुने, कोही मान्छेलाई जिल्लैभरि ऊ चाहिँ 21 सिट अथवा चौथो सांसद चौथो सिटको मात्रै सङ्ख्या ल्यायो संसदमा, चौथो हैसियतको पार्टी हो भनेर उसलाई देशैभरि घुमाऊ। यो प्रवृत्तिका कारणले त तपाईँको सबैले बुझ्यो राजनीतिक प्रतिशोध हो, किनभने रवि लामिछाने दोषी हो या होइन भन्ने कुरा अदालतले भन्ला अन्तिम चरणमा आएर। तर रातारात उहाँलाई लाने बेलामा तपाईँको मध्यरातमा तपाईँको चाहिँ अन्तिम इच्छा के छ भनेर तपाईँको मृत्युदण्ड दिन लागेको जस्तो गरी सोधिनु, होइन? र उहाँलाई एकपछि अर्को जिल्लामा 5वटा 4वटा मुद्दामाथिको मुद्दा खेपाइदिनु र सातै आठै महिनामा उहाँले 21 सांसद जन्माउनु। र अहिलेको इतिहासमा, राजनीतिक इतिहासमा मलाई लाग्छ सम्भवतः उहाँ पहिलो व्यक्ति दुईचोटि 7 महिनामा तपाईँको 21 सांसद जन्माएर कति छिटो छिटोको दौडानमा उपप्रधानमन्त्री सहित गृहमन्त्री बन्नुभयो। त्यो देख्दाखेरि एउटा आश्चर्य र अचम्मका कारणले गर्दा पनि मलाई लाग्छ उहाँमाथि राजनीतिक प्रतिशोध भयो भन्ने कुरा कतिजनाले भनेका छन्। तपाईँको चाहिँ के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका दूतहरू झोलेहरूले यो लेखे होलान् गरे होलान् भनेका छन्। पढालेखा तपाईँले अघि बलराम केसीको कुरा गर्नुभयो, न्याय क्षेत्रमा एउटा न्यायमूर्तिहरूले समेत अन्याय भयो, न्याय दिने ठाउँमा बसेकाहरूले अन्याय गर्नुभयो भनेर सिग्नेचर गर्नुभएको छ। नेपालमा मात्र होइन बलिउडमा समेत आफ्नो नाम तहल्का मचाउनु भएकी मनिषा कोइराला समेत सहभागी हुन्, जसले यो विचार आस्थाभन्दा फरक आस्था राख्नुहुन्छ भने त्यस्ता व्यक्तिहरू पनि त त्यहाँ जानुभएको छ जो यही व्यवस्था र तपाईँको उसमै हुनुहुन्छ। चन्द्र भण्डारी समेतले पटक पटक बोल्नु भएको छ, सुनिल शर्माले त्यहाँ के भन्छ सदनमा बोल्नु भएको छ। माओवादी गणतन्त्रको रक्षात्मक भूमिकामा छु भने चाहिँ उसले पनि पटक पटक अध्यक्ष प्रचण्डले बाहिर बाहिर त बोलिरहनु भएको छ, भित्र उहाँको के छ त्यो चाहिँ आशय बुझ्न सकिँदैन। तर अहिले जति सिग्नेचर यहाँ मात्र होइन विदेशमा समेत त्यसको क्याम्पेनिङ सुरु भएर सिग्नेचर गर्नेहरूले यहाँ त समय होला।
उहाँ त समयको पाबन्दी हेरेर तपाईँको सिग्नेचर गर्न आउनुपर्छ। त्यो बेलामा पनि सिग्नेचर गरेर रवि लामिछानेका निम्ति तपाईँको त्यति मात्र होइन, आर्थिक सङ्कलनका लागि पनि हामी तयार छौँ भन्नेसम्मको तपाईँको एउटा श्रेय चाहिँ जनताले उहाँलाई यो राजनीतिको उचाल्नका निम्ति दिइरहेका छन् भने त त्यो पक्कै अब एउटा प्रतिशोधै मान्नुपर्छ।
के लाग्छ तपाईँलाई, अब विश्वभरिबाट 1 करोड हस्ताक्षर सङ्कलन गर्छौँ भनेर राजसभा अगाडि बढिरहेछ, विश्वभरि छरिएर बसेका नेपालीहरूबाट, के त्यो सम्भव हुन्छ?
मलाई एउटा चाहिँ के लाग्छ भने सरकारले के को लागि भन्दा पनि बाहिर बसेर मुद्दा लड्न दिएको भए मैले देखेको, म रवि लामिछानेको पार्टीको मान्छे पनि होइन, मैले त्यसरी प्रवक्ताको हिसाबले भन्न खोजेको पनि होइन, म स्वतन्त्र नागरिकको हिसाबले म के भन्छु भने बाहिर बसेर रवि लामिछानेलाई जसरी धनराज गुरुङलाई, जसरी तपाईँको चाहिँ ऋषिकेश पोखरेलको श्रीमतीलाई जसरी तपाईँको मुद्दा लड्न एउटा छुट दिएको छ, त्यसै गरी उहाँलाई पनि छुट दिएको भए यस्तो उहाँको सङ्कलन हुन पनि सक्थ्यो, नहुन पनि सक्थ्यो, जनताले उहाँलाई पत्याउन पनि सक्थे, नपत्याउन पनि सक्थे, कानुनी लडाइँ लड्न दिएको भए।
तपाईँ स्वतन्त्र नागरिक हो।
अब रातारात लगेर थुनेपछि त यदि उहाँ गलतै हुनुहुन्थ्यो अरे भने पनि उहाँहरूले सत्य साबित गरिदिइसक्नुभयो। उहाँ गलतै हुनुहुन्थ्यो भने उहाँहरूकै कारण उहाँ दुधले नुहाइसक्नुभयो, यदि गलतै हुनुहुन्थ्यो भने पनि। र अर्को कुरा चाहिँ के छ भने यो प्रश्न जनताको हातमा पनि दिनुपर्थ्यो कि राज्य सञ्चालन गर्ने व्यक्तिहरूले यति छिटो किन डराउनु भयो राष्ट्रिय स्वतन्त्र पार्टीसँग भन्ने चाहिँ मलाई पनि लाग्छ।
एउटा पार्टीसँग, एउटा व्यक्तिसँग अझ विशेष गरी यो डराउनु पर्ने अवस्था छ भने भोलिको दिनमा चाहिँ 84को इलेक्सन पनि नजिक आउँदैछ। अब 84को इलेक्सनसम्म यदि यही अवस्था चलिरह्यो भने, यी शासकहरू यस्तै भ्रष्ट हुँदै गयो भने, कङ्ग्रेस एमालेका नेता यही अवस्थामा अगाडि बढ्यो, गठबन्धन पनि टुटेन, ए गठबन्धन टुटे पनि फेरि कङ्ग्रेस एमाले माओवादीकै सरकार बन्यो, तिनवटा मध्ये एउटाको बन्यो। यसरी भ्रष्टाचार यिनीहरूले यी तीन दलले गर्दै गयो भने त 84मा त यिनीहरूले नराम्रो परिणाम बेहोर्नुपर्छ।
अब यस्तो जनता अब चाहिँ चनाखो पनि हुनुपर्छ। यो गलत हामीले गरे हो, 89 सिट र 79 सिट दिने त हामी पनि हो। फेरि हेर्नुहोस्, हामीले यसमा चनाखो हुनुपर्छ। नो not eigen भन्ने कुरा चाहिँ तपाईँको बहस होइन। दुईचोटि दोहोरिएको सांसदलाई एकचोटि नजिताएर उसलाई संसदभन्दा बाहिर, अहिले जसरी माओवादलाई काङ्ग्रेस एमाले ठुला दल निकाले मिलेर बनेपछि एमाले कसरी माओवादी बाहिर भएपछि सत्ताको छटपटीमा कस्तो हुँदो रहेछ भन्ने कुरा स्वाद चखाउनुपर्छ। हामीले पनि पटक पटक जिताउनु गाह्रो भयो। हामीले डडेलधुराबाट तिनै शेरबहादुर जिताएर पठाउने, झापाबाट तपाईँको तिनै ओली जिताएर पठाउने, अनि के भन्छ गोर्खाबाट फेरि पनि प्रचण्ड जिताएर पठाउने। जसरी चितवनबाट नयाँ मानिस जन्मायो नि त होइन, 79-80मा त नयाँ मानिसको जन्म भयो, त्यसै गरी नयाँ मानिसको जन्म हुनुपर्छ, नयाँ मानिसको उदय हुनुपर्छ जस्तो लाग्छ है मलाई त। किनभने जब नयाँ मानिस जन्मिन पाउँदैन नि तब त फेरि उहाँहरूले नै राज गर्ने हो, उहाँहरूले नै गर्ने हो। व्यवस्था परिवर्तन भयो, पात्र कहिले परिवर्तन हुनु भएन होइन। हिजो राज परिवारको पालामा राज संस्था हुँदा भएकाहरू आज पनि मन्त्री भएर स्वाद चाखिरहनु भएको छ हामीले ल्याएको यो व्यवस्था भनेर। हिजो राजाका पालामा पनि भेटी चढाएर तपाईँभन्दा ठुलो कोही छैन संसारमा, प्रभु भगवान हो तपाईँ, पशुपतिनाथ पछिको दोस्रो अवतार हो भन्ने उहाँहरू नै हुनुहुन्थ्यो। तपाईँ हामी त त्यो ठाउँमा थिएनौँ होइन राजालाई।
राजालाई
अब अहिले पनि राज संस्था भोलि उल्टिने सम्भावना भयो भने उहाँहरू दाम पनि चढाउनुहुन्छ, भेटी पनि चढाउनुहुन्छ। हामी त मानेको थियौँ प्रभु गलत भयो पनि भन्नुहुन्छ। त्यसले गर्दा यो द्वैत चरित्र भएका अधिकांश राजाका पालामा पनि फाइदा लिएका, अहिले गणतन्त्रका नाममा पनि फाइदा लिएर जनतालाई शिकार बनाएकाहरूका निम्ति चाहिँ म एउटा कुरा के मैले पटक पटक हरेकवटा सामाजिक सञ्जालका इन्टरभ्यूहरूमा भनेको छु, हामी मतदाताहरू सचेत भएर दिने त सबैलाई भन्न पाउनुहुन्छ, दिएको कुरो सबैको खान पाउनुहुन्छ, किन हामीसँग लुटेको कुरा उहाँले फिर्ता ल्याउनु भएको त हुन्छ चुनावमा। पैसा दिए पनि लिनुहोस्, खाना दिए पनि खानुहोस्, तर भोट तपाईँको नैसर्गिक अधिकार हो। नयाँ मानिसलाई परीक्षणका निम्ति एक भोट चाहिँ दिनुहोस्, म चाहिँ त्यो आग्रह गर्छु। यदि त्यो हामी सचेत भयौँ भने उहाँहरूलाई तपाईँको कुनै चिजले तहलाउन सक्दैन, अब जनताको शक्तिले मात्रै सक्छ।
ठ्याक्क तपाईँले भनेको कुरा जुन यो हुइम चलाइएको जस्तो लाग्छ मलाई, तपाईँले प्रश्न एन्सर आएन, 1 करोड हस्ताक्षर पुग्न सक्छ म्याम?
1 करोडभन्दा बढी पनि पुग्न सक्छ होइन। 1 करोडभन्दा जनता बाहिरै हुनुहुन्छ हाम्रो 1 करोड त नेपाली जनता त हुनुहुन्छ। नेपाली जनतालाई के का कारणले हामी यहाँ आयौँ भनेर 5 मिनट तपाईँको केही नभए पनि तपाईँको घरमा आएर आराम गर्ने समयमा सुत्नुभन्दा 2 मिनट अगाडि मात्रै मेरो परिवारसँग आज म किन विखण्डन भयो भनेर सोच्नुभयो भने त राजनीति कारण हो, देशको अस्थिरता हो। त्यो बेलामा उहाँले सोच्नु भने हस्ताक्षर मात्र होइन, भोलि तपाईँको टिकटै काटेर आएर पनि भोट हाल्न सक्नुहुन्छ। त्यो सम्भावना त म त बलियो देखिरहेको छु।
अर्कोतर्फ कङ्ग्रेस र एमालेको गठबन्धनमा जुन किसिमको एक छटपटी र बेचैनी आइरहेको छ, कङ्ग्रेसका एकपछि अर्को मन्त्रीहरूले राजीनामा, 4 जना अस्ति बागमती प्रदेशका मन्त्रीहरूले राजीनामा पनि दिए होइन। अब कङ्ग्रेसकै मन्त्रीहरूको नाम पनि एक बाई अर्को गर्दै मुछिरहेको अवस्था छ। यो सरकार कङ्ग्रेस प्रधानमन्त्री स्वयं प्रधानमन्त्री केपी ओलीसँग सशङ्कित भएको छ, तर बाहिरी रूपमा चाहिँ यिनीहरू यो गठजोड गरेर हिँड्नुपर्ने अवस्था, फुट्नै नसक्ने अवस्था, यहाँ केले रोकिरहेछ, हलो कहाँ अड्किरहेछ जस्तो लाग्छ?
होइन, अब फुटेको दिन हेर्नुहोस्, फेरि जुटाएर जुटाएर बनाउने हाम्रो संविधान, हाम्रो तपाईँको संसदीय प्रणाली 138 पुर्याउने यो जुन बाध्यता छ नि, त्यो बाध्यताले 138 फेरि कतिवटा पार्टीसँग मिलेर मिलाउने र बनाउने जुटाउने र फुटिसकेपछि अर्को एउटा कुरा के हुन्छ, अर्को चोइटा एउटा तब्का फुटेर गयो भने पार्टीभित्र शेरबहादुर देउवाले अर्को व्यक्तिको अस्तित्व नस्वीकार्ने, प्रचण्डले आफ्नै पार्टीको अर्को व्यक्तिको अस्तित्व नस्वीकार्ने, केपी शर्मा ओलीले त खुलेआम भनिसक्नु, दोस्रो पदमा बस्नुभन्दा बरु घर गएर सुत्छु भनिसक्नुभयो, विश्राम लिन्छु भनिसक्नुभयो। त्यसले गर्दा अर्को आफ्नै पार्टीको अर्को व्यक्ति आएको कसैलाई पनि मन नपर्ने यो तीन दललाई चाहिँ सिन्डिकेट लादेको जस्तो अवस्था छ।
जस्तो आजै पनि भन्नुभएको छ प्रधानमन्त्री केपी ओलीले विद्या भण्डारीले देशकै अभिभावक बन्नुको सट्टा पार्टी अध्यक्षमा आँखा गाडेकोले यो निर्णयमा पुग्नु पर्यो।
हो, अब त्यही त म भन्दैछु, त्यो सिन्डिकेट हो क्या यो पनि। भोलि उहाँलाई पनि त्यो ठाउँमा आउमा आइपुग्नुहुन्छ। उहाँ त आज कङ्ग्रेसको गठबन्धनमा हुनुहुन्छ, त्यो घमण्ड छ उहाँको, एक्लै सिटले त त्यो घमण्ड आउन सक्ने ठाउँ त उहाँको नि 79 यो 138 उहाँहरूले बनाउनु भएको छ। भोलि उहाँको पार्टी एउटा चोइटा बनिदियो, काङ्ग्रेस एउटा चोइटा बनिदियो भने कतिवटा पार्टी मिलेर सरकार बन्नुपर्छ भन्नुहोस् त। यो विडम्बना चाहिँ फेरि कसले ल्यायो? भोलि एमाले फुट्ने अवस्थामा पुग्यो भने त्यसको दोष लिनुहुन्छ त अहिलेको प्रधानमन्त्री बालवाला अध्यक्ष केपी शर्मा ओलीले? र कम्युनिस्ट भनेको चाहिँ तपाईँको के मान्छे झुन्ड्याउने, मर्ने, मार्ने, के पनि गर्न नपाउने, सीमित घेराबन्दीले गर्ने हो, त्यो भनेको त श्री 3 हो नि त, होइन र? त्योभन्दा त ठुलो त होइन नि त, होइन?
राणा शासनभन्दा
त्यो राणा शासन जहानिया शासनभन्दा खै कम त मैले त देखिनँ। अनि गणतन्त्रका नाममा उहाँहरू तिनजनाका परिवार अगाउन, उहाँहरूका आगे पछि हिँडेर मोटाउनका लागि मात्रै हो त यो गणतन्त्र।
भोलि एमालेमा त्यो हिसाबको विग्रह आयो, त्यस्तो हिसाबको छटपटीको माहौल आयो भने एमालेको राष्ट्रिय राजनीतिमा Bidyadevi Bhandari in, KP Sharma Oli out हुन सक्ने पनि अवस्था आउन सक्छ।
भोलि कम्युनिस्ट मध्येमा कम्युनिस्टको भोलि तपाईँको आइराखेको छ, अहिले वाम गठबन्धनको कुरा पनि चर्चा चलिरहेछ। विद्यादेवी भण्डारी भए सबैले स्वीकार्य व्यक्ति भनेर मानिदिनु भयो र भोलि केपी शर्मा ओली चाहिँ स्वीकार्य व्यक्ति हुन सक्नु भएन भने उहाँले पार्टी छोड्नुपर्ने पनि त हुनसक्छ, पद छोड्न पनि।
हिजो जसरी माधव कुमार नेपाललाई पछारिएको थियो, केपी शर्मा ओलीलाई पनि त्यसरी पछार्न सक्ने अवस्था।
त्यो त हेर्नु, शक्ति सञ्चय भोलि कहाँ गएर त्यो विस्फोट हुन्छ, यो अहिले सञ्चय भएको पनि हुनसक्छ। राजनीतिमा उहाँहरू आफै भन्नुहुन्छ हतार गर्नु हुँदैन भनेर। हिजो विद्यादेवी भण्डारीलाई त्यो हालत बनाइयो भने खुसी हुने, ताली थप्पडी फिट्नेहरू भोलि फेरि त्यो ठाउँमा आइपुग्नुहुन्छ। राजनीति त त्यस्तै गरी घुमेको छ अहिले नेपालको। अब एउटै कुरा के भने कसैलाई पनि यो उहाँहरूको लडाइँबाट हामीलाई फाइदा छैन क्या। यहाँ विद्यादेवी भण्डारी आए पनि, यहाँ तपाईँको चन्द्रमाबाट मान्छे आए पनि यही व्यवस्था यही अवस्था हो भने देश सुध्रिँदैन
तर यो सबै लडाइँ प्रमुख प्रतिपक्षी दल भनिएको माओवादी केन्द्र यी सबै एउटै घानमा आउँदै गर्दा त सबैभन्दा ठुलो फाइदा त अहिलेको प्रमुख प्रतिपक्षी दल रासोपालाई भयो नि, होइन?
होइन। अब नयाँ आउने सबैलाई हुनसक्छ। रासोपाले पनि तपाईँको सरकारको अनुभव पनि लियो, सदनको अनुभव पनि लियो, जनताको अनुभव पनि लियो, जेलको अनुभव पनि लियो, प्रतिशोधको अनुभव पनि लियो, झन् ऊ त खारिरहेछ, म त त्यो भन्छु
तर त्यही त अहिले जनताले भनिरहेको छ नि, बल्ल रासोपा हाम्रो कित्तामा आयो, बल्ल रासोपाले ठिक गर्यो भन्ने जनताको जुन माहौल बढिरहेको छ।
हो। त्यसले गर्दा रासोपा झन् खारिएर तलदेखि तपाईँको हरेक कुरासँगको अनुभव बटुल्दै आयो भने र तपाईँको अहिले छायामा देखिएको रासोपा पनि भोलि तपाईँको उदय हुन सक्ने सम्भावना छ। किनभने जनताको कुरा हो नि त, 21 सिट त माया गरेर कसैलाई दिया होइन नि त, त्यो त जनताको माया हो नि त। 21 सिट आज संसदमा हुनुभएका सबैजना। त्यसले गर्दा मलाई के लाग्छ भने यो हरेक मत, अहिलेको हरेक तपाईँको सङ्घर्ष चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई काउन्ट हुन चाहिँ नजिकै छ, ऊ काउन्टडाउनको नजिक छ जस्तो लाग्छ मलाई।
दिक्तेल रूपाकोट मोजुवागढी नगरपालिका खोटाङका नगर प्रमुख तीर्थराज भट्टराईले कपाल मुण्डन गरी सुरु गरे माइती घरमा सत्याग्रह। ल हेर्नुहोस्, मेयरहरूले कपाल मुण्डन गरेर सेतो वस्त्र लगाएर गणतन्त्रमा सत्याग्रह सुरु गर्ने अवस्था आयो।
अब उहाँ एउटाको मात्रै चाहिँ म भन्दिनँ होइन, भोलि हर्क साम्पाङ आइदिन सक्नुहुन्छ, गोपी हमाल आउन सक्नुहुन्छ, त्यसै गरी तपाईँको बालेन आइदिन सक्नुहुन्छ, त्यसै गरी नयाँ जन्मिएको पार्टी तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आउन सक्नुहुन्छ। नआउन सक्नु होला भन्ने चाहिँ म देख्दिनँ। म कारण किन देख्दिनँ भने उहाँहरूको यो रूप देख्दाखेरि पार्टीका हरेक पार्टीका चाहिँ तपाईँको शीर्ष नेता बाहेक अर्को लेयरका नेताहरू चाहिँ तयार हुनुहुन्छ त्यो मुण्डन गर्न, सत्याग्रहमा उभिन, माइतीघरमा साथ दिन, होइन? त्यसो गर्यो
तर जिउँदो गणतन्त्रको काजक्रिया गर्नु राम्रो हो र?
होइन। अनि यो जिउँदो छ त गणतन्त्र, के का लागि यो गणतन्त्र छ भन्नु न? यो जिउँदो गणतन्त्र भनेको त मैले अघि भने सीमित घेराबन्दी र सिन्डिकेटका लागि मात्रै छ। अनि त्यत्तिका लागि चाहिँ अनि हामी गणतन्त्र मानिदिनै पर्ने छ त? तपाईँ हामी बाँच्न सक्ने आधारै भएन। दुई तिहाई दुईवटा लार्जेस्ट पार्टी मिलेर बनेको सरकारले पनि तपाईँ र मलाई छुँदैन। अनि पनि यो गणतन्त्रका निम्ति यो गणतन्त्र ठिक छ, जनताको छोराछोरी कार्यकारी पोस्टमा पुग्न पाउने हो, राष्ट्रपति जनताको छोराछोरी हुन पाउने हो भन्ने त्यो तपाईँको एउटा नारा सुगाले पढे जस्तो गरी पढेर अनि यो चाहिँ गणतन्त्र ठिक छ भन्न सकिन्छ त? तपाईँ मैले त अनुभूति प्रत्याभूति पो हुनु पऱ्यो नि त। बोल्न नपाउने, लेख्न नपाउने, कडा शब्दमा तपाईँको आलोचना गर्न नपाइने, होइन, बौद्धिक लडाइँ लड्न नपाइने, यस्तो पनि गणतन्त्र हुन्छ त? गनाएको गणतन्त्रभित्र हामी बाँच्न सक्छौँ त?
तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ अब विप्लव जस्ता व्यक्तिहरू पनि राष्ट्रिय राजनीतिमा आउनको लागि तयार भइरहेको अवस्था छ। केही दिन अगाडि मात्रै भनेका थिए केपी शर्मा ओलीज्यू 3 बुँदे लागू गर्ने भए गर, नत्र भिड्नको लागि तयार छौँ भनेर।
अब गणतन्त्रवादी र राजावादीहरूको लडाइँ त एक कित्ताको लडाइँ थियो। अब त गणतन्त्रवादीहरूमा जसले गणतन्त्र ल्याएका हौँ भनेको हो, जसले हिजो 17,000को बलिदानको लागि चाहिँ हामी अग्रपङ्क्तिमा थियौँ भनेका थिए, उनीहरूमै लडाइँ सुरु हुने जुन अवस्था बनेको छ, यसले त भोलि मुलुकमा गृहयुद्ध मचाउने खतरा पनि त भयो नि होइन? फेरि
अब विप्लव एउटाले मात्रै बोल्नुभयो फेरि होइन, किनभने माओवादीको अरू 31 जना 32 तपाईँको अहिले सिट सङ्ख्या रह्यो होइन, 31 सिटको सांसदहरू चाहिँ अझै कहाँ हुनुहुन्छ भन्ने मेरो चाहिँ प्रश्न हो।
जनार्दन शर्माले बोल्नुभयो।
माओवादीभित्र अध्यक्ष प्रचण्डलाई मात्रै जोगाउन र उहाँको परिवार जोगाउनका लागि मात्रै माओवादी अहिले तपाईँको प्रतिपक्षको भूमिकामा छ त, दुई बुँदा भनेर जनतालाई झुक्क्याएर ऊ सत्ता पक्षको कित्तामा उभिसकेको छ। अनि त्यो सत्ता पक्षको कित्तामा उभिएको माओवादीको कुरा पत्याएर जनताले भोट दिनुपर्ने, जनताले फेरि पनि जिताइदिनु पर्ने, अनि त्यो दम्ब देखाउँदै माओवादीले के गर्यो भन्नुहोस् त? यत्रो 10 वर्ष भयो उसले सत्तामा, यो पालि बाहेक ऊ सधैँ पनि सत्ताको स्वाद चाखेको छ, कहिले किङ मेकर भएर कहिले आफै किङ भएर, अनि र पनि हाम्रो लागि के पनि बन्न सकेको छैन, आफ्नै कार्यकर्ता तपाईँको खुसी बनाउन सकेको छैन, हिजो भाइते योद्धाका निम्ति बोल्न सकेको छैन, अनि परिवारवादमा रुमलिएर बस्ने, अनि त्यसपछि ठुल्ठुला कुरा गरेर महल ठडाएर भकाइयाका पैसा लगेर बाहिर राखेर अनि प्रचण्डका निम्ति चाहिँ माओवादी सबैजना सती जानुपर्ने यो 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 अवस्थाले चाहिँ माओवादीले गणतन्त्र ल्याएको हो, गणतन्त्र ठिक छ भन्न हामीले सक्छौँ त। र अर्को कुरामा यहाँले भने जस्तो जनार्दन शर्माले पार्टी अध्यक्ष अरूले पनि हुन पाउनुपर्छ, के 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 हो त यो पार्टीको उद्देश्य के हो? एउटा मानिस भएपछि जीवनभर जबसम्म ऊ मर्दैन, आर्यघाटसम्म पुग्दैन, तबसम्म चाहिँ त्यो मान्छे अध्यक्ष हुने भन्ने हुनु पऱ्यो कि विधानमा? होइन भने विधान परिवर्तन छ भने त भूमिगतको पालादेखि अहिलेसम्म हेर्ने भने त एक तपाईँको छत्र राज गरेको एक छत्र तरिकाले तपाईँको चाहिँ श्री 3को तपाईँको हालीमुहाली भएको जस्तो अध्यक्ष प्रचण्डको हालीमुहाली छ। जनार्दनले म अध्यक्ष भन्न नपाउने, नारायण काजीले म अध्यक्ष भन्न नपाउने, भावी पुस्ता उभिन नपाउने, उहाँको छोरा बाँच्नु भएको उहाँको छोरा हुनुपर्ने प्रचण्डपछि नभए नहुने भन्ने जस्तो, नभए उहाँका छोरी नै उभ्याउने गरी उहाँ जुन तरिकाले लाग्नु भएको छ। म त माओवादीसँग यो कुरामा के रुष्ट छु अझै पनि भने सपना देखाएर बिचमा भत्ताभुङ्ग पारिदिने र आज यो देश यो अवस्थामा पार्ने चाहिँ माओवादी पहिलो दोषी हो।
ए
यसको सबैभन्दा ठुलो दोष माओवादीले लिनुपर्छ। काङ्ग्रेस एमाले भन्दा बढी दोषी माओवादी हो र माओवादी अब आउने चुनावमा शून्यमा पुग्नुपर्छ। अहिले प्रचण्डलाई जुन तरिकाको छटपटी छ कि रवि लामिछानेको ठाउँमा म पुग्छु, फलानु पुगेको ठाउँमा टोपबहादुर रायमाझीको ठाउँमा म पुग्छु भन्ने एउटा जुन छटपटी, महराको ठाउँमा म पुग्छु भन्ने छ नि, त्यो कुराको छटपटी राम्रोसँग हुन माओवादीहरूलाई दिनुपर्छ।
प्रचण्डलाई जेल जान्छु भने डर छ,
छ उहाँले कुन ठाउँमा राम्रो गर्नुभएको छ र उहाँलाई जेल जानुहुन्न?
केपी ओलीलाई डर छ।
केपी ओलीलाई त म भन्न सक्दिनँ अझै पनि, किनभने उहाँले कुनै समयमा मान्छे मारेर आउनुभएको थियो भने पनि उहाँले त्यो सजाय भुक्तानी गरेर अबका फाइलहरू खुल्यो भने माओवादीले जस्तो 17,000 मान्छे मारेको 5,000को जिम्मा लिन्छु भनेको त केपी ओलीले त होइन नि त फेरि, होइन? मान्छे नै खुलेआम मारेर
के सरकारको प्रधानमन्त्री हुनुहुन्छ भनेर बोल्न डर लाग्यो तपाईँलाई?
नै राम्रो नै गृहबन्धुमा भोलि दोषी देखिनु भयो भने त उहाँ पनि कारवाही भोग्न पाउनुहुन्छ, भोग्न सक्नुहुन्छ। तर माओवादीले जस्तो खुलेआम त तपाईँ हामीले छातीमा हात राखेर भन्नुपर्छ, घरका दिदीबहिनी लगेर घिसारेर मारेर दाजुभाइ रगताम्बे बनाएर एउटा दिदीबहिनीको सिउँदो पुछिदिएको त फेरि एमाले र काङ्ग्रेस त होइन नि त।
होइन।
काङ्ग्रेस भएकै कारणले आज मारिनु पर्यो, एमाले भएकै कारणले बरु मारिन पर्यो। यो सम्पूर्ण दोष त म त माओवादीलाई दिन्छु। आज विदेश जानु परेको कारण त्यही हो, परिवार विखण्डन बनाइदिएको माओवादीले नै हो, धर्म मान्न नदिएको माओवादीले हो, संस्कार कुसंस्कार बनाएको माओवादीले हो। एकअर्कामा हामी बिचमा तपाईँको अतिथिको सम्मान थियो होइन। अहिले त मान्छेले घरमा कस्तो संस्कार विकास भयो भने वेस्टर्नाइज भन्ने नाममा बाबुआमालाई समेत तपाईँको छोराछोरीले नहेर्ने, छोराछोरीले नचिन्ने, अरबौँ छोराछोरी अरबौँपति छोराछोरी लगेर बाबुआमालाई लगेर वृद्धाश्रममा राख्ने, वृद्धाश्रमको परिभाषै नबुझ्ने छोराछोरी भयो कि
नमस्कार बुवा, आशीर्वाद दिनुहोस्, ढोक गरे भन्ने छोराछोरी।
त्यो छैन। त्यो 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 चरित्र देखायो भने पनि तपाईँको कारवाही भोग्नुपर्ने।
हेलो ड्याड, हाई मम
म हो शब्दै परिवर्तन भइसक्यो नि त। त्यसले गर्दा म चाहिँ यसको दोष चाहिँ अझ बढी दोष, यसको बीजारोपण आज यो अवस्थामा पुर्याउनेमा चाहिँ माओवादीलाई दिन्छु म।
भनेको नेपालको धर्म संस्कृति मास्नको लागि अग्रणी भूमिकामा माओवादी छ।
माओवादी ऊ त सबै कुरामा धर्म संस्कृति मास्न पनि, बनेका धरोहर मास्नका निम्ति पनि, तपाईँ हाम्रो संस्कार मास्नका निम्ति पनि, तपाईँ हामी बेच्नका निम्ति पनि, तपाईँ हामी मार्नका निम्ति पनि, मानिसलाई बलिदान यो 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 युगमा खुलेआम हिँडिरहेको मानिसलाई घाँटी रेटेर मार्नका निम्ति पनि होइन, तपाईँको दसैँमा हामीले खसी ढाले जस्तो मानिसलाई ढाल्नका निम्ति पनि सबै कुराको छुटै माओवादीले गराएको हो र माओवादी भन्ने पार्टीले नै तपाईँको यो अवस्था ल्याइदिएको।
अब तपाईँले भन्दै गर्दाखेरि चाहिँ नेपालमा माओवादसँगै बाइबल भित्रियो, नेपालमा हिन्दू धर्ममाथि प्रहार भयो भन्ने जुन छ नि धर्मान्तरणको धन्दा, यसको बारेमा के छ तपाईँको भनाइ?
अब यसमा चाहिँ तपाईँको लज्जास्पद एउटा हार मान्छु म। र तपाईँको यदि लज्जा छ भने माओवादी अध्यक्ष प्रचण्डलाई यो प्रश्न तपाईँहरूले सोध्ने चेष्टा गर्नुहोस् कुनै दिन।
किनभने
उहाँले एउटा कुरा धर्म पनि छैन भन्नुभएको छ
सुदन किराँतीले भनेका थिए प्रचण्ड त मलाई येशू क्रिस्ट जस्तै लाग्छ भनेर, होइन?
हो। अब सुदन किराँतीले पनि भन्नुभएको थियो। अब म एउटा प्रसङ्ग झिक्छु, उहाँले भगवान् भन्ने पनि हुँदैन, धर्म भन्ने हुँदैन भनेर प्रचण्डले बोल्नु भएको छैन त कतिचोटि। उहाँ आफैले हाम्रो देशमा पहिला जानु भएन, हाम्रो देशमा उहाँ कहीँ पनि मन्दिर गएको मैले देखाएको छैन, रातो टिका पनि लगाएको देखाएको थिएन।
धेरै ठाउँमा।
उहाँले छोराको दागबत्तीमा पनि अबिर मलाई लाग्छ सम्भवतः दिनुभएको थिएन, फुलको गुच्छाले नै अन्तिम विदाई गर्नुभएको थियो होइन। हाम्रो हिन्दू धर्मअनुसार त उहाँले अरू त फेरि हिन्दू धर्मै जस्तो गर्नुभएको थियो, माला साला सजाउने ओर्ने त, किनभने उहाँले सेतो टालो वरिपरि बेरेर छोरो जलाउनु त भएको थिएन होइन होइन।
अस्ति श्रीमतीकोमा पनि देखियो नि,
तर श्रीमतीको अझ पछि म, तर उहाँ कहाँ गएर खुस्किनु भयो भने धर्म छैन भन्नुभयो। छिमेकी राष्ट्र, मित्र राष्ट्र भारतको भ्रमणमा पहिलो भगवानको दर्शन उहाँले महाकालेश्वरबाट गर्नुभयो। महाकालेश्वरको अर्थ शून्य हो होइन, किनभने महाकाल, कालको पनि महाकाल शून्य भगवान मानिन्छ कि त्यहाँ शिवजीको। त्यो मूर्तिमा गएर, त्यो शिवलिङ्गमा गएर उहाँले जल अभिषेकदेखि लिएर सबै गरेर पूजा गरेर आउनुभयो। त्यसको एक हप्ता नपुग्दै उहाँले पशुपतिनाथको दर्शन गर्नुभयो र त्यो पनि अहिलेका यसो क्रेज देखिन्छ भन्ने तपाईँको त्यतिखेरको तत्कालीन तपाईँको संस्कृति मन्त्री हुनुहुन्थ्यो तपाईँको सुदन किराँती, उहाँसहितको जम्बु टोली लिएर पशुपतिनाथको दर्शन गर्नुभयो। त्यसपछि उहाँले आखिरी उहाँले अब मैले भने नि गलत त मान्छे त्यहाँ गएर अब के के भन्नुभयो, भगवान्सँग कति माफी माग्नुभयो, के माग्नुभयो। त्यसपछि उहाँले तपाईँले भन्नुभएको जस्तै दरबारले यस्तो खान्छ, दरबारले उस्तो गर्छ, दरबारको यो चलन ठिक छैन, दरबारले यो लगाएको ठिक छैन, खाएको ठिक छैन भन्नुहुन्थ्यो। अहिले त दरबारभन्दा बढी चार तारे होटलमा बिहा गर्ने, नातिनीको बिहामा हेर्नुभयो भने तपाईँका गुरुहरूको मन्त्र होइन, माला खादा हेर्नुभयो भने सबै संस्कारी कुलघरानको जस्तो गर्नुभयो
क्यारेक्टर प्रस्टिट्युसन भयो।
होइन, मैले देखेको। र अर्को कुरा के छ भने त्यति मात्र होइन, श्रीमतीको तपाईँले भन्नुभएको छ मृत्युमा पनि उहाँले त आम मानिस हिन्दू धर्मावलम्बीहरूले गर्ने जुन संस्कार हो त्योभन्दा कमी त उहाँले गर्नुभयो।
त्यो भन्दै गर्दाखेरि चाहिँ आजको अर्को एउटा महत्त्वपूर्ण प्रसङ्ग, पत्रकार मार्फत प्रचण्डलाई खनालले 3 खतरनाक सन्देश पठाएका छन् भन्ने यो किसिमको एउटा चर्चा भएको छ र अहिलेको सरकारले चाहिँ चीनसँग सन्तुलन नमिलाई नेपाल भारत सुपुर्दगी सन्धि हुँदैछ, यसमा होसियार हुनुहोस्, तपाईँले प्रतिपक्षी दलको रूपमा भूमिका निभाउनुहोस् भनेका छन् झलनाथ खनालले। राष्ट्रिय हित विपरीत भारतसँग कोशी उच्च बाँधको निर्णय हुँदैछ, आमाको नामबाट 40,000 तिब्बतीलाई नागरिकता दिँदैछ। यसको प्रसङ्ग के हो भने प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाँदै हुनुहुन्छ, मोदीले बोलाएका छन् र ठुला ठुला राष्ट्रघाती सम्झौता गर्नको लागि केपी ओलीले तयार हुनुभएको छ भन्ने जुन चर्चा चलिरहेको छ, तपाईँलाई के लाग्छ यो विषयमा?
अब हेर्नुहोस् न, म चाहिँ यो कुरामा भारतलाई त दोष दिनँ हेर्नुहोस्, र म चाइनालाई पनि दोष दिनँ। छिमेकी मुलुकको हामीसँग छिमेकीको हैसियत हामीले राख्न जान्नुपर्छ। बोलाइदेऊ बोलाइदेऊ भनेर अहिलेका प्रधानमन्त्रीले कतिचोटि परराष्ट्र मन्त्री आरजु देवालाई पठाउनु भयो होइन, मन्त्री होटल होटल घुमेर आउनुभयो भन्ने चर्चा पनि चल्यो, समाचारहरू पनि बाहिर आए। तर अब तपाईँको सम्भवतः उहाँलाई भदौको अन्तिम साता बोलाइएको छ। अब सरकार के कसो हुन्छ म भन्न सक्दिनँ, नेपालको सरकार भगवान् जानुन् होइन। भोलि सरकार टिकिरह्यो र यहाँले भन्नुभएको छ यो गठबन्धन त्यति बेलासम्म गयो भने प्रधानमन्त्रीले भ्रमण गर्नुहुन्छ र त्यो भ्रमणमा भारतले एकपक्षीय तरिकाले सम्झौता गर भनेर कहिले पनि लाद्दैन र पेल्दैन। एउटा प्रस्ताव राख्ला नि त छिमेकीको हैसियतले, यहाँको सानो देश भए पनि प्रधानमन्त्रीको हैसियतमा जान लाग्नुभएको उहाँ त निमन्त्रणा आएर बकाइदा, अनि त्यो देशको प्रधानमन्त्रीले प्रश्न गर्नुभयो, उत्तर गर्नुभयो अथवा प्रधानमन्त्रीले प्रस्ताव राख्नुभयो भने त्यसैमा गएर ल्याप्चे हुबहु साइन गर्नुपर्ने बाध्यता त के पनि छैन
तर भारतले हामीलाई हेपेको दृश्य त देखिएको छ,
होइन। त्यो त हामीले हेपाएको
नर्तकी नचाहेर स्वागत गर्छ, हेर्नुहोस् त।
होइन, त्यो त हामीले पनि हेपाएको मान्नुहोस्, हामीले पनि त्यसै गरी हेपाएको छौँ, त्यो हाम्रो कारण हो। म त भारतलाई दोषै दोष दिनँ। हामी आफू आपसमा लडाइँ गर्ने, 1600 किलोमिटर दूरी छ तपाईँको भारत र हाम्रो तपाईँको सीमाको दूरी हेर्ने हो भने, रोटीबेटीको सम्बन्ध छ हेर्नुहोस् बोर्डरमा गएर हेऱ्यो भने, एउटा सियो बनाउने स्थिति छैन, भएका कल कारखाना सबै बन्द गरिदिनु भयो, भिरकुटी कारखानादेखि चिनी उद्योग थियो। कृषि प्रधान देश भनिएको छ, आज तपाईँको यो बर्खाको टाइममा कृषि हुनुपर्ने ठाउँमा तपाईँको समय बाँझो खेतहरू देख्नु परेको छ, सबै युवा खाडी पठाउनु भएको छ। अनि भारतसँग निर्भर हुने हामी होइन, अनि निर्भरको पनि अति निर्भर हामी छौँ। अनि त्यसपछि भारतले हामीलाई हेप्यो भनेर पाइन्छ र भने यो त मिल्दैन। 18 वर्षको भाइ, 18 वर्षको दाइले जन्मेको 6 महिनाको बच्चालाई हेप्यो भने जस्तो प्रवृत्ति छ क्या त। हामी भारतसँग त्यति 18औँ 20औँ गुणा अगाडि छ क्या, 50औँ गुणा अगाडि। न भूगोलको हिसाबले हामी भ्याउँछौँ, न बुद्धिको हिसाबले हामी भ्याउँछौँ, न विकासका हिसाबले हामी भ्याउँछौँ। अझ उसले त हामीलाई अझै पनि बढेर छोटे भाइकै हैसियत राखेको मान्नुपर्छ। राजनीतिक दलहरूको नेताहरूको केही भयो भने दिल्ली दौडा किन त? उहाँहरूले भारतलाई त्यसो अहिले यो प्रतिपक्षमा बसेका नेताहरूले ठुलो चर्को स्वर नगरे हुन्छ, किनभने उहाँहरू कुनै समयमा मन्त्री हुँदा फेरि त्यसै गरी दौडा गर्नुहुन्थ्यो नि त। त्यो बेलामा चाहिँ के भयो त? गलत कहाँनिर छ, पटक पटक प्रधानमन्त्री बनेकाहरूले भन्नु पऱ्यो नि त, गलत कहाँनिर छ, भारतले हामीलाई के भन्छ, कहाँनिर हामीलाई स्ट्रेस दिन्छ, कहाँनिर हामीलाई प्रेसर दिन्छ र हामी त्यो बाध्यतामा पुग्छौँ। खै त कुन प्रधानमन्त्रीले भन्नुभएको छ?
तर नेपालको बहुदलीय प्रजातन्त्र पछाडिको जुन राजनीति आयो, 46 साल पछाडिको राजनीति, सम्पूर्ण प्रधानमन्त्रीहरूमध्ये सबैभन्दा चतुर धूर्त होइन, अब उहाँको हिसाबमा त अब काम गर्छु भन्नुभएको छ। अहिलेको प्रधानमन्त्री जुन केपी शर्मा ओली हुनुहुन्छ, एकतर्फ भन्ने संविधानको जसले विरोध गर्छ त्यो म देखिसक्दिनँ, बरु मेरो विरोध गर भन्ने, अर्कोतर्फ दुई दुई पटक संविधान रूपी संसदको हत्या गर्ने र अहिले पनि चर्चा के चलिरहेछ भने यदि आफूमाथि सङ्कट मडारिने अवस्था बन्यो भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्न सम्मको तयारीमा हुनुहुन्छ भनेर माओवादीका नेता वर्षमान पुनले भनेका छन् र आम अन्य थुप्रै व्यक्तिहरूले यो विषयमा चर्चा गरेका छन्। के भन्नुहुन्छ यो विषयमा?
अब संसद विघटन अस्ति हुनुपर्थ्यो, म चाहिँ देखेको यो संसदले काम दुईटा दल मिलेर राजस पार्टी मिलेर अन्तिम प्रयास गर्ने भनेर बनेको तपाईँको सरकारले पनि केही काम गर्न सकेको छैन। संसदमा बखेडा छ, एउटाले राम्रो नेपाली पढ्न जान्नु भएन भनेर तपाईँको केपी शर्मा ओली खितखिते हाँसिरहनु भएको थियो, आफ्नै पार्टीको नेताले बोल्न जान्नु भएन भने त्यस्ता पात्र जनप्रतिनिधि बनाएर पठाउनु भएको छ, उहाँले छान्नु भएको पात्र त हो नि। र अर्को कुरा म यहाँलाई के भन्छु भने संसदको आयु त सिद्धिसकेको छ, वास्तवमा यो त हत्या होइन, यो भेन्टिलेटरमा छ, यो त यो संसदलाई त बाहिर निकाल्न मात्रै बाँकी हो, भेन्टिलेटरमा भएको संसद हो यो अहिलेको। र यो संसदलाई तपाईँले भन्नुभएको छ डिजल्भ हुनुपर्छ, यदि सही बाटोमा हामी नेपाल जाने हो भने राष्ट्रिय सहमतिको सरकार बनेर
संसद डिजल्भ हुने हो भने त 72को संविधान पनि त डिजल्भ हुनु पर्यो।
होइन, त्यो म भन्दैछु त संसद पहिला डिजल्भ हुनु पऱ्यो, राष्ट्रिय सहमतिको सरकार हुनु पऱ्यो। 72को संविधान त एउटा तब्काले त विरोधै गरे हो नि, होइन र? त्यो तब्कालाई अझै मनै परेको छैन नि, यही कारणले दलहरूलाई मन परेको छैन नि, कतिजनाले मध्यरातमा आए कि हामीलाई थाहा भएन भन्नुभएको छ नि। यो संविधान जलाउनुपर्छ र नयाँ संविधान बनाउनका निम्ति चाहिँ हामी सबैलाई
कतिपयले चर्चा गर्छ नि 46 सालको संविधानमा जानुपर्छ भनेर।
होइन, त्यो 46मा पनि कति कुरा मिल्दैन भने परिमार्जन गर्न सकिन्छ, तर 72को जस्तो धेरै त्रुटि त छैन नि त। यो त पानै पछि तपाईँको चाहिँ खण्डै पछि तपाईँको चाहिँ हरफै पछि मिलाउनु पर्नेछ 72को चाहिँ। तर 46
त्यतिका वर्ष लगाएर बनाएको संविधान,
त्यतिका वर्ष त माओवादीको सुरुङ यात्रालाई भनेर जोड्या हो, त्यो उसले जो उसको स्वार्थका निम्ति जोडिएका कुरालाई त्यतिका वर्षमा चाहिँ नजाउँ एउटा पार्टीका लागि, यो त देशको निम्ति हो। एउटा पार्टीले भने त्यही कुरा हामीले नभोकौँ जस्तो लाग्छ है मलाई त।
तर वर्षौँ लगाएर बनाएको भने त उहाँहरू पटक पटक भन्ने गर्नुहुन्छ नेताहरू नि, होइन?
अब वर्षौँ त यस्तो नि, कसको इसारामा कसरी बोकिदिनु थियो, के के कुरा बोकिदिनु थियो, कुन कुन कुरा कसरी बोकाउनु थियो, कतिलाई खुसी पार्नु थियो, कतिलाई दुखी पार्नु थियो, त्यो हिसाबले बोकिएको संविधान थियो नि त। त्यसले गर्दा वर्षौँ भनेको हो। तर वर्षौँ भनेर माओवादीले बोलेको भाषा हो क्या यो चाहिँ। उसले जहिले पनि वर्षौँ भनेको चाहिँ आफ्नो सुरुङ यात्रालाई समेत जोडेको हो क्या उसले।
रवि लामिछाने बाहिर निस्किने अवस्था यदि बन्यो भने जुन संविधान पुनर्लेखनको कुरा उनले जेलबाट लेखेको पत्रमा आएको छ त्यसले चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा कतिको असर पार्छ, त्यो मुद्दा बोकेर यदि आन्दोलनमा निस्किने अवस्था बन्यो भने?
यदि उहाँ साँच्चीकै आन्दोलनमा निस्किनु भयो र उहाँले संविधान पूर्णलेखन चाहिन्छ, धर्म हामीले जोगाउनुपर्छ भन्ने कुरा उहाँ साँच्चीकै पूर्ण विचार गर्नुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो बाटोमा हिँड्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई लाग्छ 2/3 मत ल्याउँछ। अब चाहिँ
दुई तिहाई मत ल्याउँछ
2/3 ल्याउँछ। उसले दुईटा बाटो, यदि यो दुईटा बाटोमा ऊ विचलित हुनु भएन र संविधान होइन, दुईटा बाटो भनेको अब सत्ताको लोभ गर्न भएन र उनीहरूको यो अहिलेका दलहरूको पछाडि पछाडि पुच्छर बन्न भएन।
संविधान पुनर्लेखन।
यो दुईटा कुरा सच्यायो भने र संविधान पूर्णलेखन राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले त्यसै लेख्नु भन्नुभएको छैन। हरफ हरफ मिलाउनुभन्दा पूर्ण विचार भन्ने कुरा र तपाईँको चाहिँ संविधान तपाईँको चाहिँ फेरि नयाँ संविधान जारी हुनुपर्छ भन्ने कुरा र अर्को कुरा धर्म, आमा र धर्म नचिन्ने चाहिँ मानिस हुँदैन नि त। त्यही भएर आफ्नो आमा जन्म दिने आमा र धर्म हामीले चिन्नुपर्छ
तर मुलुक त धर्मलाई अफिमो भन्नेहरूले चलाइरहेछ नि त।
होइन। त्यसका निम्ति त रवि लामिछानेले अघि तपाईँले भनेको चाहिँ निस्किनु भयो भने एउटा ठुलो टार्गेट हुनसक्छ उहाँको यो पार्टी यो केही तह तब्काका निम्ति। तर 2/3 मत चाहिँ यसै यही रवि लामिछानेको पार्टीले ल्याउँछ यदि धर्म र यो कुरा बोकेर हिँड्यो भने।
त्यो भयो भने के हुन्छ कङ्ग्रेस एमालेको हविगत?
त्यो भयो भने काङ्ग्रेस एमाले सधैँ के कसले ठेका ल्याएछ र भन्नु न, आफ्नो घर जानुहुन्छ, खेतीपाती गर्नुहुन्छ, पढा लेखा हुनुहुन्छ भने कोही मास्टर बन्नु होला, कोही के गर्नु होला होइन र। तपाईँ हामीले त्यसो गरेर जिन्दगी चलाउनु मिल्छ भने उहाँहरूले पनि त चलाउनु मिल्छ नि।
गगन थापाहरूको राजनीति के हुन्छ त्यसपछि?
अब उहाँहरूले जे जे जान्नु भएको छ, के केमा एक्सपर्टिज हुनुहुन्छ त्यति गर्नुहुन्छ। कोही जोक भन्नु होला, कोही ताली पिट्नु होला, कोही नाच्नु होला, कोही गाउनु होला होइन र। आफ्नो अनुभव जे छ त्यो गर्नु होला। तपाईँ हामीले पनि त अब के कसले के तपाईँहरूले अब यो मैले यो मतदाता यो मतदान गरेको एरियामा मैले तपाईँहरूको मतदाताको इच्छा पुरा गर्नका निम्ति के के गर्नुपर्छ, म 20 जना राम्रो राम्रो आउनुहोस् म जागिर लगाइदिन्छु, 20 जना आउनुहोस् म यो क्षेत्रको मान्छे कलेक्टिभ ठाउँमा पुऱ्याउँछु भनेर हामीलाई कुन चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधिले आएर भनेको छ?
तपाईँलाई के लाग्छ नेपालमा यदि नेपाली जनतालाई विकास उन्नति प्रगतिको बाटोमा मार्गमा लैजाने हो भने सबैभन्दा पहिला सुधार गर्नुपर्ने पाटो के लाग्छ नेपालको?
संविधानै च्यात्नुपर्छ नम्बर 1, 138को यो खेला संसदको बन्द गराइदिनुपर्छ होइन, नम्बर 1। नम्बर 2, अहिले भएका पात्रहरूलाई राम्रोसँग चिनेर फिल्टर गर्नुपर्छ, राम्रा पात्रलाई ल्याउनुपर्छ, हाम्रा पात्रलाई फालिदिनुपर्छ।
तपाईँ 84मा सांसद बन्नुभयो, गृहमन्त्री नै बन्नुभयो भने के गर्नुहुन्छ पहिलो काम, के लाग्छ तपाईँलाई?
होइन, म हेर्नुहोस् यो अहिले हाइपोथेटिकल कुरामा म जाँदिनँ, होइन, यो हिजोको नेताहरूले झुक्क्याए जस्तो मैले पनि झुक्क्याउनु
तपाईँ एउटा युवा हो, हुटुटी छ, जोस छ, जाँगर छ, नेपाली जनताले सुन्न चाहन्छन्।
होइन, म अहिले त्यो पनि तपाईँको म हाइपोथेटिकलमा जाँदिनँ, मैले त्यति पनि पर सोचेको छैन होइन, किनभने मैले मेरो एरियामा मात्रै आफै बसेको एरियामा मात्रै दुई चारवटा राम्रो काम गर्न सकेँ भने पनि म नेता हो कि सांसदै भन्नु
जनताको छोरो राष्ट्रपति, जनताकी छोरी राष्ट्रपति भन्ने व्यवस्था हो यो।
हो। अब त्यो चाहिँ तपाईँको पोस्टै लिनुपर्छ भन्ने छैन। अब यहाँले भन्नु चाहिँ त्यो अवस्था आयो, त्यो मलाई त्यो खालको तपाईँको वातावरण बन्यो होइन, र तपाईँलाई मलाई त्यो तपाईँको चाहिँ त्यो वातावरणले मलाई त्यो ठाउँसम्म पुर्याउन सक्ने अवस्था आयो भने म जान नमिल्ने, म नेपाली अक्षर अस्ति हुनुभएको बोल्नुभएको तपाईँको नेताले बोल्नुभएको नेपाली अक्षरभन्दा म राम्रो पढ्न सक्छु, दुई चारवटा अङ्ग्रेजी पनि म भाष्यको हिसाबले पनि म बोल्न सक्छु, म राम्रोसँग देख्न सक्छु, म राम्रोसँग कुरा बुझ्न सक्छु, मसँग केही न केही कुराको अनुभव छ होइन। त्यसले गर्दा म अरूले भन्दा फरक चाहिँ गर्न सक्छु है। म अरूले गरेको भन्दा मेरो जुन एरियाबाट म उठ्छु अथवा मलाई जुन एरियाबाट जनताले जानुपर्छ भनेर पठाउनुहुन्छ त्यो एरियामा पक्कै पनि म राम्रो काम गरेर देखाउन चाहिँ सक्छु।
तपाईँको अन्तर्वार्ता, अघिल्लो अन्तर्वार्ता अत्यन्त लोकप्रिय बनेको थियो र त्यहाँ अधिकांश कमेन्टहरूमा चाहिँ इङ्गिना म्यामले पनि अब घन्टी बजाउनु पर्यो भन्ने कमेन्टहरू धेरै देखियो।
म चाहिँ त्यो पार्टी त अहिले यस्तै म भन्न सक्दिनँ। हेर्नुहोस्, मैले हरेक पार्टीलाई चाहिँ मैले किनभने पूर्ण विचार संविधान भने जस्तै यो चाहिँ पूर्ण विचार मैले पनि गरिरहेको छु र
पार्टी प्रवेश नगरे पनि हस्ताक्षर गर्न त गएको भए हुन्थ्यो।
होइन हस्ताक्षर त मैले गरिदिएको छु, गरिसकेको छु। हस्ताक्षर गरेर राजनीतिक प्रतिशोध मैले दुई तिनवटा कारणले भने, अघि नै मैले व्याख्या गरिसकेँ, त्यो कारणले गर्दा पनि मैले त्यो तपाईँको प्रतिशोधमा मैले सिग्नेचर गरेको छु। तर यहाँले भन्नुभएको जस्तै पार्टी अझै पनि म हेर्दैछु, विचार गर्दैछु, निकट भविष्यमा छिटै यहाँहरूले थाहा पाउनुहुन्छ।
अर्को प्रसङ्गबाट चाहिँ जुन हामीले अघि चर्चा गऱ्यौँ, रासोपालाई जुन किसिमको प्रतिशोध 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 बाहेक केही पनि सुनिएको छैन, वाक्क दिक्क प्रतिशोधकै कुरा छ। यसको हिसाब चाहिँ कङ्ग्रेस एमाले चाहिँ चाँडै बिहोर्छन् भनेर हिजो मात्रै स्वर्णिम वाग्लेले बोलेका छन् र अर्को बाटोबाट स्वर्णिम वाग्लेलाई चाहिँ कङ्ग्रेसबाट पठाएको क्याडर भनेर एक हिसाबको विश्लेषकहरूले चर्चा गर्छन्। अर्कोतर्फ खरो रूपमा आजको दिनमा कोही बोलिरहेछ भने कङ्ग्रेस एमालेको विरुद्धमा त्यो पात्र स्वर्णिम वाग्ले बनिरहेका छन्। के लाग्छ तपाईँलाई?
अब यहाँ चाहिँ अहिलेको राजनीति चाहिँ कस्तो भयो भने नि, विरोध गऱ्यो भने त्यो मान्छे राम्रो भन्ने पनि भएन के, होइन, विरोध त्यो चाहिँ भएन कि, राजनीतिक प्रतिशोधै भइसक्यो क्या वास्तवमा।
त्यो अवस्था बन्यो आज।
म त्यो ठाउँमा पुगेँ भने तँलाई सिद्ध्याइदिन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको हरेक मैले नेता सांसदहरूलाई के आग्रह गर्छु भने सिद्ध्याइदिन्छु होइन, काङ्ग्रेस एमाले सिद्धिन्छन् होइन, तपाईँहरूले राम्रो काम गरेर सिद्धिने त हो नि। 21 7 महिनामा जन्माउनु भयो, अब त्यत्रो वर्षको अनुभव छ, के थाहा भोलि 100 सिट ल्याउन सक्नुहुन्छ, यी भएका बढारिन सक्छन्, त्यो त चान्सेस एकदम हाई छ। तर प्रतिशोधमा नजानुहोस् न, अरूले भन्दा यो यो चिज राम्रो गर्छु भनेर जानुहोस् होइन। काङ्ग्रेसको क्याडरबाट आउनुभएको स्वर्णिम वाग्ले त्यहाँ के कारणले तपाईँले छोड्नु पर्यो त्यो कुरा भन्नुहोस्। काङ्ग्रेसमा तपाईँको किन विद्रोह हुन सक्दैन, हमा ह गर्नुपर्छ त्यो कुरा बोल्नुहोस् होइन। र जनतालाई अब आगामी निर्वाचनमा उहाँहरूलाई जिताएर हामीले पठायौँ भने हामीलाई के के गर्नुहुन्छ त्यो क्राइटेरिया भनिदिनुहोस् न, त्यसरी जितिहाल्नुहुन्छ नि। मलाई चाहिँ कस्तो लाग्छ भने कुनै पनि व्यक्तिले कसैलाई गाली मात्रै गर्दैमा सबै कुरा हुन्छ भने अहिले गाली गर्ने यो कस्तो भने यो प्रथा जस्तो चल्यो क्या, त्यो प्रथा चाहिँ हामीले पनि बन्द गर्नुपर्छ
तपाईँले भन्दै गर्दाखेरि चाहिँ 84मा कङ्ग्रेस एमाले भित्तामै पुग्छन् भन्ने किसिमको अभिव्यक्ति दिँदै गर्दा पर्यटन मन्त्री बद्री पाण्डेले भन्नुभएको छ कि आजको दिनसम्म पनि यानि कि उहाँ मात्रै हो भने उहाँ एउटा पात्र हो, 84मा एमाले काङ्ग्रेस बिचकै प्रतिस्पर्धा हुन्छ, नयाँ सयालाई हामीले चिन्दैनौँ भन्नुभएको छ।
होइन। त्यो त अब उहाँहरूले भन्ने कुरा त्यो त जनताले गर्ने हो नि, त्यो त आफू आफूले भोट हालेर भएन, घरको श्रीमती बोलाएर भोट हालेर भएन होइन र, त्यति मात्रै भोट पुग्दैन, घरको वरिपरिको मान्छेले हालेर हुँदैन। त्यो चाहिँ उहाँहरूको कुरा हो, त्यो उहाँहरूले भन्न पाउनुहुन्छ, तपाईँहरू हामीलाई गफ दिन पाउनुहुन्छ, बिहान बेलुकाको दैनिकीमा एउटा न एउटाले केही न केही त भट्ट्याउनु पऱ्यो, देखाउनु पऱ्यो, तर भोट तपाईँ हामीले हाल्ने हो, कसलाई हाल्ने हाम्रो हातमा छ।
तर त्रासको राजनीति, प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ कि राजनीतिमा को कति बेला जेल जान्छ भन्न सकिँदैन। आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ।
सत्य बोल्नु
यो छटपटी, यो डर उहाँलाई पनि छ कि म जेल जान्छु भन्ने।
होइन। त्यो त मलाई के लागिरहेछ भने नि, मैले भने अघि गिरिबन्धुको फाइल ओपन भयो, उहाँ गलत देखिनु भयो भने उहाँ त को व्यक्ति हो त? त्यस्तो अहिलेको संविधानले उहाँलाई चिन्दै नचिने, उहाँलाई जेलै हाल्न मिल्दैन भनेर चिन्दै नचिन्ने संविधान होइन, राष्ट्रपतिलाई समेत घिसारेर ल्याउनु पर्ने संविधान छ होइन। त्योभन्दा अगाडिको तपाईँको बालवाला सूचना मन्त्री, बालवाला हुँदाखेरि सूचना मन्त्रीलाई जेपी गुप्तालाई तपाईँको अख्तियारले घिसारेर लग्या हो होइन। त्यसले गर्दाखेरि नेपालको इतिहासमा होइन विश्वको इतिहासमा प्रधानमन्त्री जेल गएको हुन पनि सक्छ
अस्ति मात्रै घनश्याम भूषालले भनेका छन् नेपालका मनमोहन अधिकारी बाहेक पछिल्लो समयका सम्पूर्ण प्रधानमन्त्री भ्रष्टाचारी हुन्।
हो। अब उहाँले अनुभव के आधारले भन्नुभयो, उहाँ पार्टीका हरेक नेतासँग नजिक भएर एमालेसँग एकदमै नजिक लुटुपुटु भएर बस्नु भएको छ होइन।
उहाँहरूले त्यस्तो भन्दा कारवाही हुँदैन।
अब तर यस्तो हो तपाईँको अब कारवाही गर्ने ठाउँमा त्यो व्यक्तिहरू हुनुहुन्न क्या। हिजो खोलिएका फाइलहरू आज कहाँ पुगे त? एउटाको पालामा फाइल खोलिन्छ, अर्को आउँछ, त्यो फाइल खोल्ने बित्तिकै प्रधानमन्त्री अर्को बनाउने खेल सुरु भइसक्छ। त्यसपछि तपाईँको
के लाग्छ रवि लामिछानेले तत्कालीन अवस्थामा साँच्चीकै फाइल खोलेका थिए?
थिए केही न केही फाइल खोलेको थियो र त उहाँमाथि यति पनि भइरहेको छ र उहाँलाई धेरै कुरा अनुभव, जति दिन उहाँ गृहमन्त्री भएर बस्नुभयो उहाँसँग केही न केही अनुभव छ
तर जो जसका फाइल खोले तिनीहरू त मन्त्री भए।
हो। अब यो देशै त्यस्तो छ नि त होइन र, यो देशको अहिलेको अवस्थै त्यस्तो छ, जो भ्रष्टाचारी हो ऊ सबभन्दा धनी, हामीले त्यसरी व्याख्या गरेका छौँ नि त। जो पढेको छैन त्यो सबैभन्दा विद्वान, जसले दुई भोट ल्याउन सक्दैन उस राष्ट्रिय सभादेखि सबैमा, होइन? जो प्रोफेसनली के पनि होइन त्यो मानिस राष्ट्रिय सभाको सर्वसम्मतले पारित भएर के भन्छ अध्यक्ष, होइन? जो मानिसलाई तपाईँको रुलिङ गर्न पनि आउँदैन, सभामुखको गरिमामय पद बुझ्दैन, त्यस्ता नेपाली अक्षर राम्रो पढ्न पाउँदैन, सभामुखको तपाईँको पदमा हैसियत गराएर आसीन गराइन्छ। यो व्यवस्था फेलियर त्यही भएर त भयो नि।
तपाईँले हामीले अघि धर्मको चर्चा गऱ्यौँ, थोरै कुरा गरौँ। सर्वोच्च अदालतले भन्यो कि गाई संरक्षण गर्ने छुट्टै कानुन बनाउनु, अहिलेको तरिकाले गाई संरक्षण हुँदैन। जस्तो हामीले धर्म मासिने कुरा गऱ्यौँ, अब गाई काटेर खुलमखुल्ला खाने कुराहरू छ, यो कुरालाई बन्देज लगाउन किसिमको या धर्म संस्कृति जोगाउने किसिमको लागि चाहिँ एक किसिमको छुट्टै कानुन बनाउनु भनेर सर्वोच्चले निर्देशन दिनु पनि यसमा अलिकति गम्भीरतापूर्वक हेर्नुपर्ने अवस्था।
अब गाई भनेको लक्ष्मी हेर्नुहोस् है, मलाई चाहिँ कस्तो लाग्छ भने जन्माएको आमै चिन्दिनँ भने जस्तो हो क्या त। मेरो आमा कुरूप भए पनि, मेरो आमा उरूप भए पनि, मेरो आमा नराम्रो भए पनि, मेरो आमा अनपढ ग्वार भए पनि मेरो आमा हो जसले मलाई धरतीमा जन्म दियो हो। त्यसै गरी गाई भनेको हाम्रो के हो, तपाईँको राष्ट्रिय जनावर हो, हाम्रो लक्ष्मी माता भनेर पुजिन्छ। गाईको गोबर घरमा लिपिन्छ, गाईको तपाईँको के भन्छ पिसाबमा हामीले गौतको रूपमा तपाईँको घरमा तपाईँको चोखोका निम्ति युज गर्छौँ। गाईको दुधबाट हरेक परिकारहरू बन्छ, चोखोको युजमा युज गर्छौँ। अब वैज्ञानिक रूपमा साइन्टिफिकली पनि गाईको तपाईँको पिसाब खायो भने तपाईँको क्यान्सर ठिक हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ। त्यति स्वर्गीय चिजलाई अनि हामीले काटेर खाने, अनि हाम्रो धर्मै मास्ने, भोलि हामी मन्दिर फुटाउँला, भोलि हामी मन्दिर नचिनौला, त्यसरी त भएन नि, होइन? त्यस्तो त्यो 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 असभ्य कुरा हो कि यो जे गर्यो सर्वोच्चले यो चाहिँ
भनेको सर्वोच्चले ठिक गर्यो। कहिलेकाहीँ कानुन मर्यो मर्यो भन्दै गर्दाखेरि चाहिँ यस्ता यस्ता राम्रा राम्रा कुरा बिचबिचमा आउँदै गर्दा फेरि कता कता आशा पलाएर पनि आउँदो रहेछ।
होइन। अब यो सर्वोच्चले ठिक गरेको कुरालाई त ठिक गर्नु नै भन्नु पर्यो। यो व्याख्या अझ राम्रो होस् भन्ने लाग्छ मलाई चाहिँ, व्याख्या पनि राम्रो आओस्, तर जति जति आएको छ, जति बुझिएको छ त्यो चाहिँ तपाईँको चाहिँ स्यालुट गर्न लायकको, सलाम गर्न लायकको छ।
सर्वोच्च अख्तियार, अब अख्तियारका प्रेम कुमार राई विरुद्ध अख्तियारमै उजुरी परेको छ अहिले, हेर्नुहोस् होइन?
यो देशमा त हुजुरी प्रधानमन्त्रीकै विरुद्धमा परे पनि कसैले आँट गर्दैन हेर्नुहोस्, र अहिले प्रचण्डकै विरुद्धमा परे पनि केही पनि हुँदैन।
होइन होइन, भ्रष्टाचारको छानबिन गर्ने ठाउँमा नै भ्रष्टाचारको उजुरी परेका व्यक्तिहरू बसिरहेछन् भने
त्यो चाहिँ यो देशको विडम्बना, भाग्य, हामी नेपालीहरूको तपाईँको चाहिँ एउटा भाग्य नै त्यस्तो भयो। के गर्ने, नेपालीहरू त्यस्तो, नेपालीको कोखमा जन्म्यौँ, नेपाली भयौँ, हामीले यस्तै हेर्न पर्ने। तपाईँले भने चाहिँ भ्रष्टाचारीलाई सबभन्दा तपाईँको चाहिँ सफा मान्छे भनेर चिनिदिनु पर्ने। अब प्रेम कुमार राई जो तपाईँको अख्तियारको प्रमुख हुनुहुन्छ, जसले तपाईँको चाहिँ एउटा फोन गरेको भरले र एउटा तपाईँको मेल पठाएको भरले देश हल्लिनु पर्ने हो, भ्रष्टाचारी काप्नु पर्ने हो, उहाँका विरुद्धमा तपाईँको औँला ठडिएको छ भने तपाईँको चाहिँ अब यो कसरी यो यसको व्याख्या गर्ने, के उत्तर दिने भन्ने हो कि मेरो चाहिँ प्रश्न, तपाईँले सोध्नु भएको प्रश्नमा। र अर्को कुरा के छ भने अहिले तपाईँ हामी कोही भइदिएको भए, राजनीतिक दलको संरक्षण नभएको उसलाई त त्यहाँबाट घोघो ठ्याक लाएर निकालिन्छ, होइन र? अब प्रेम कुमार राई बिना पनि फेरि अख्तियार नचल्ने त होइन, उहाँ बिना पनि अख्तियार त चल्छ
प्रेम कुमार राई बिना अख्तियार चल्दैन, आरजु देउबा बिना परराष्ट्र मन्त्रालय चल्दैन, रमेश लेखक बिना गृह मन्त्रालय चल्दैन,
त हो। त्यस्तो हुन थालिसकेपछि चाहिँ यो कोही बिना भन्ने देश होइन क्या यो
प्रधानमन्त्री केपी शर्मा ओली बिना देश चल्दैन भन्नुभएको छ उहाँले 20 वर्ष अबको।
हो। अब त्यसले गर्दाखेरि चाहिँ तपाईँले भन्नुभएको छ 20 वर्ष 10 वर्ष त उहाँहरूले हाइपोथेटिकल काल्पनिक कुरा भयो, तर यहाँले भन्नुभएको जस्तो यो देश सही ठाउँमा ल्याउनका निम्ति चाहिँ अब यो पात्रहरूबाट चाहिँ सोधिँदैन, यो बुझ्नुपर्छ हामीले।
एउटा सम्झौता, अर्को विद्रोह। अब विद्रोह हुन्छ त मुलुकमा?
विद्रोहको चान्सेस एकदम किन यति ढिला भयो, कति हामी सहने, नेपालीहरू कति सहनशील रहेछौँ, विश्वमा एउटा नमुना भइसक्यो। अब पनि विद्रोह भएन, अब पनि हाम्रो चेतनाको तपाईँको बिर्को खुलेन, अब पनि हामीले चाहिँ तपाईँको सोचेनौँ, होइन? अब पनि हामीले हाम्रो धर्म संस्कृति मास्नतिर लाग्यौँ, जोगाउनतिर लागेनौँ। नेपाल कहाँ पुगिसक्यो, भूभाग कहाँ कहाँ मिचिसक्यो, त्यो कुरा हामीले विचार गरेनौँ भने किन नेपाली हुने त? अब के नेपाली भएर बसिरहने त? कतिजना उडाउनका निम्ति हामी तत्पर भएर राति मध्यरातमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जाने, अनि बेला बेलामा घुम्न आउनुभएको पर्यटक जस्ता रूपमा आफ्ना दाजुभाइ दिदीबहिनी कतिजना लिन जाने, हाम्रो इलम त्यति मात्र हो त। त्यसले गर्दाखेरि अब विद्रोह भएन र विद्रोहको एउटा राम्रो तपाईँको चाहिँ दस्तावेज खडा भएन भने मुलुक सिद्धिन्छ।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
यहाँहरूले पनि मलाई यो विचार राख्न दिनुभयो, यहाँहरूको युनिटलाई धन्यवाद।
खड्ग प्रसाद ओलीले भाग खोज्न आउनेलाई ढोका लाएर बाहिर निकालिदियो। आहा, कति राम्रो काम गर्यो। विद्या भण्डारीलाई एमाले किन चाहियो?
राष्ट्रपति भएर
सिद्धियो, अब छोडिदिनुहोस्। ओली बिग्रियो, विद्या सिद्धि। शेरचन्द ओली घाँडो भएको ठाउँमा अर्को लासमाथि कात्रो थप्नु परेको छ हामीलाई।
हिजो काठमाडौँ कब्जा गर्न पछाडि नपर्ने, बाघ जस्तो झम्टिन पछाडि नपर्ने, अरिङ्गा लगाउन पछि नपर्ने केपी ओली आज एकजना विद्यादेवी भण्डारीसँग थर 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 भएको जुन अवस्था देखिएको छ र पत्रकार सम्मेलनबाट विद्यादेवी भण्डारीले बोलेको कुराहरू जुन छ, यो कुरालाई कसरी हेर्नु भएको छ?
कति काम गरे, बडा मजा आएको एकदम।
बडा मजा आयो, आनन्द आयो।
अहङ्कारी खड्ग प्रसाद गिरीलाई आफ्नै भन्ने विद्या भण्डारी भन्ने मान्छेले दिएको सहकर्मी, हितैषी सहकर्मी दिएको धोका, आहा कति मजाको।
विद्यार्थी भण्डारी नेपालको राजनीतिमा चाहिने पात्र होइन,
अब थन्काउने पात्र आएको त गयो त देखिहाल्यो नि हिजो, गिज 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 गरेर जानु पर्यो होइन, थरथर कामेर जानु पर्यो होइन।
तर उहाँ त जुझारु भएर आउनु भएको छ। जनताको बहुदलीय जनवाद बोकेर आउनु भएको छ
कहाँबाट बोकेर आएको त्यो के काम हामीलाई?
चाइनाबाट।
चाइनाबाट बोकेर आएको के काम हामीलाई? कम्युनिस्टमा बहुदल मिसाएको कसले?
मदन भण्डारीले
अनि कम्युनिस्टमा मिसाएको बहुदलले उत्तर उत्तर प्रगति चाहिँ कसको?
प्रधानमन्त्री केपी ओलीको
खड्ग प्रसाद गिरी र गिरी लगायतका उषा सन्तानको। हामीलाई के भयो?
जनता छोराले बाटोघाटो पाए,
कम्बोडियामा लगानी भयो, पोखरामा एयरपोर्ट बन्यो, 1300 करोड ओलीलाई कमिसन खड्ग प्रसाद गिरीलाई, लगानी कम्बोडियामा, कालो बाटो हाम्रो पोखरा होइन, काम कर्णालीमा, श्रीमती राख्ने सैतान निवास भुइँसेपाटीमा, मुख्य पत्नी निवास, मुख्यमन्त्री निवास होइन नि त, मुख्य पत्नी निवास, मुख्य कि पत्नीलाई राख्ने ठाउँ।
भ्यू टावर पाए। ए मुख्य
मुख्य त उहाँ जाइ खानु परेन, कोसीको कोसीमै खानु पर्यो, कर्णालीको कर्णालीमै जानु पर्यो, पत्नी मात्रै हो।
बस्ने भने त पत्नी मात्रै हो।
त्यसकारण त्यसलाई मुख्य पत्नी निवास भनिन्छ।
नेकपा एमालेको मुलुकमा योगदान छैन। त्यसो भए
ब्रह्मलुट गर्यो, एउटै कुरो जनता झुकियो।
कसरी झुकियो?
विकास गर्दाखेरि भ्रष्टाचार गरेको भए जनता सप्रिन्थ्यो, भ्रष्टाचार गर्नका निम्ति विकास गरे हुनाले जनता झुक्यो। जनताले गाउँमा पहिला बाटो थिएन, अहिले बाटो आँगना बाटो दिएको हो, हाम्रो पार्टीले गरौँ भनौँ, उसको बारीको पाटो चेक होइन, भाग्यमानी पार्टीको रूपमा लिएर अरू पर चेते, यो देखेर चेत्ने, अरू खतम भएको हुनाले यो राम्रो भइदियो क्या।
पहिरो गएर अरू बारी पनि जान्छ फेरि। त्यही त कसरी रासोपा भाग्यमानी पार्टी हो।
आजभन्दा 15 वर्ष अगाडि 2 लाख रुपियाँ पैसा भयो पछाडि छोरीको बिहे घगडान एक रोपनी बारीको 2 लाख आउँछ, अहिले बारीको मूल्य 24 लाख। छोरीको बिहे 24 लाखले हुँदैन। मेरो बिहे गर्ने बेला मेरो घर पाटो बेच्या भए, गैरबारीको पाटो बेच्या भए रोपनीको 2 लाख रुपियाँ पैसा 1 लाख रुपियाँ पैसा रोपनीको आउँथ्यो। त्यही 1 लाखमा मेरो बिहे एक रोपनी जग्गा बेचे पछाडि 1 लाख रुपियाँ आउँथ्यो। 1 लाख रुपियाँ भए पछाडि मेरो बिहे गाउँ समाजले चलन चल्ती अनुसारको बिहा भयो। त्यतिको बिहे अहिले मेरो बारी बेच्दाखेरि 20 लाख आउँछ। त्यो दिनको जस्तो भोज बाजा गाजा जति बोकेर लिएर जाने भने 20 लाखले पुग्दैन, 30 लाख चाहिन्छ।
आज हुँदैन। चुनाव जितेर आउनु पर्यो बोधराज नेउपाने। अब
परेन चित्त बुझ्छ भने कस्तो मेयर हार्यालाई मन्त्री बनाउनु मिल्छ? यतिको चिच्याउने बोधराजलाई काम गर्न दिनु हुँदैन। सभासद भएर तपाईँको सुखका लागि बोले अस्ति सुन्नुभयो होला नि त सदना, सभासदले बोले होइन, काठमाडौँ महानगरपालिकाका मेयर साहबलाई हार्दिक बेलुन पड्केर घाइते हुनुभएकोमा हार्दिक शुभकामना होइन। अनि यस्तो व्यवस्था ल्याउने, वैधानिक सामन्तवाद ल्याउने यस्ता फटाहरूको बारेमा सधैँ भन्नुपर्ने। काङ्ग्रेसको सङ्गतले एमाले बिग्रिया, एमाले जस्तो हुनु पर्यो माओवादी, कुन चाहिँ सधैँ भन्ने, एमाले खत्तम भनिसकिहाले। हिजो पकाएको चिया उनी चिया एउटा चियापत्ती हो, एउटा चिनी हो, एउटा दुध हो, अर्को पानी हो।
हिजो पकाएको चिया, तर यो चिया त फाट्यो।
हिजोको खाएर सधैँ हुन्छ जनताका लागि।
हिजोको फाट्दैन त आजसम्म।
हिजोको चिया भयो के बासी चिया, यो तिनवटा पार्टी बासी चियामा चाहिने चिनी चियापत्ती जो होइन रस होइन, शेरचन्द ओली भने हिजै मिसाएको चियापत्ती हो क्या,
जनता त अब कफी खान पर्यो भन्छन्।
जे पनि भन्छन्।
खोजनीति खबरको विशेष श्रृङ्खलामा आज हाम्रो साथमा बोधराज नेउपाने फरक प्रस्तुतिका साथ हुनुहुन्छ। हातमा कागजका ठेली फाइल बोकेर आउनु भएको छ। बोधराज सर, के को फाइल हो त्यो?
नेपाल सरकारले जनसेवामा सुरु गरेको बिमितहरूले बिमाबाट उपचारहरू गरेको ठाउँको कागजहरू हाम्रो यस्तो यस्तो छ भने पछाडि केही त प्रुफ दिनुहोस् न भने पछाडि यो मैले धेरै ठाउँबाट धेरैजनाले दिएका छन्, धेरै छ मसँग टन्नै छ। उनीहरूको गुनासोहरू मैले सुनेर आज सरकारका कानमा पुगोस् भनेर होइन, अब मैले गएर सोधेर मन्त्रालयमा गएर भनेर तपाईँ टिपेर दिनुहोस् र ऊ बनाएर दिनुहोस् भन्छन्।
यो थुप्रै कागज ल्याउनु भएको छ,
यो सबै मैले भनेको कुरो उनीहरूलाई थाहा छ। मैले टिपेर दुःख गरेर दिएर के काम होइन।
दिएर काम छैन।
अब मैले नचिने होइन, मन्त्रीहरू नचिने नै होइन, मलाई नचिने नै होइन, अब आम जनताले थाहा पाओस्। अब मन्त्रीलाई छेउमा राखेर भन्नु यो बिमा भनेको देशको प्राइभेट हस्पिटलभन्दा दुगुना महँगो रहेछ बिमा।
बिमा,
यो सबैभन्दा सस्तो उपचार सरकारी हस्पिटलमा पाइँदो रहेछ, त्योभन्दा अलिक महँगो हुँदो रहेछ सामुदायिक, त्योभन्दा राम्रै महँगो हुँदो रहेछ प्राइभेट। प्राइभेटको भन्दा डबल पैसा खाँदो रहेछ बिमाले।
यो कुरा जनता छोरालाई थाहा छैन।
जनतालाई थाहा छैन, तिर्ने बेला 10% तिर्या हुनाले धेरै सस्तो हुँदो रहेछ, 90% खाएको उसलाई थाहा छैन। अहिले सरकारले दिएको 1 लाखसम्मको बिमामा वास्तवमा रियलमा खर्च 40,000 हुँदो रहेछ, 30 देखि 40,000 1 लाख खर्च गर्नेले होइन भने उसले तिरेको पैसा बराबर मात्रै उपचार खर्च हुन्छ, अरू जम्मै पैसा सरकारको नामबाट निकासा जान्छ, पैसा पुग्दैन होइन। प्रदीप कराएर हैरान थियो,
त्यो पैसा कसले खान्छ?
त्यो पैसा गगन थापाले रोयल्टी पाउँछन् कि लागू गरे हुनाले, सुरुमा लन्च गरे हुनाले,
बाट पनि गगन थापाले रोयल्टी पाउँछन्।
किनभने सुरु गरे हुनाले उनलाई पनि प्रश्न चिन्ह उठाउनुपर्छ।
के भन्नुहुन्छ गगन थापालाई?
अनि स्वास्थ्य मन्त्रालयमै आफ्नै कोटामा परेको मान्छे लिएर गएर प्रदीप भाइलाई राखेको छ स्वास्थ्य मन्त्री बनाएर। भाइलाई पनि कमिसन आउँछ कि आउँदैन सोध्नु पर्ने जरुरत छ, जरुरी छ होइन। अनि त्यस पछाडि गएर यो बिमाबाट उपचार गर्दाखेरि सबैभन्दा महँगो, प्राइभेटको भन्दा महँगो पैसा जनताको जान्छ। अब भन्छन् नि मान्छेले, प्रयोग गर्न मन छैन, गरिबलाई गर्ने व्यवहार
फरक।
अझ भन्नु न, हाम्रा बाँका पाला दलितलाई गर्ने व्यवहार, लाइन राखिदिएको छ, पालकपुर भनेको छ, उपचार गर्दाखेरि सर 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 हेर्दै 200-300 जना बिरामीलाई एउटै डाक्टरले हेर्नु परेको छ। बिरामीको के भएको शुद्ध जम्मै हेर्न उसले सुन्न डाक्टर नजान्ने होइन नि, जानकारी नै जम्मै छैन भने के हेर्नु, जति सक्दो चाँडो औषधि लेखिदिएर पठाइदिनु परेको छ, नत्र मान्छे भ्याइँदैन, उपचार गर्नै भ्याइँदैन। व्यवहार दलितको, उपचार प्राइभेटभन्दा महँगो।
यो सम्पूर्ण कागजहरूले के जनाउँछ?
यो जनतामा ब्रह्मलुट कसरी भएको छ भन्ने कुरा जनाउँछ।
यो ब्रह्मलुटका
स्वास्थ्यको बिमाको नामबाट ब्रह्मलुट कति भएको छ भन्ने कुरा यसले भन्छ, दर्शाउँछ।
के के छ त्यसमा? त्यसको अह अह अह
यो त औषधिहरूका बिल हुन्, के पनि होइन होइन। यो डाक्टरले सिफारिस लेख औषधि यो किनेर खानुहोस् भनेर लेखिदिया हो, यो केही ठुलो कुरो होइन, त्यो लेखिदिनै पर्छ होइन।
अह
यो औषधि यो व्यवस्थापनलाई मलाई गाली गर्नु छैन। हस्पिटलमा जुन रेटमा आएको छ औषधिको रेटहरू के राखिदिएको छ त्यो रेटमा उसले बेच्ने हो होइन, उसले बिक्री गर्ने हो।
बेच्ने हो, हो नि।
अब उसले त उसको काम के भनेदेखि को पेमेन्ट मार्फत 10% पैसा लिने हो होइन, अनि बाँकी रहेको 90% डिस्काउन्टमा औषधि दिने हो। उसलाई हराएको जे छ त्यही। अब महँगो कसरी भयो भन्नुहुन्छ होला।
कसरी भयो
3500 रुपियाँ पैसा त्यो परिवारले बिमामा आबद्ध हुनलाई रजिस्ट्रेसन चार्ज तिर्छ 3500,
3500? त्यो पनि ब्रह्मलुट।
ब्रह्मलुट नभन्नुहोस्, 3500 तिर्छ।
अँ
1 लाखको उपचार गर्नलाई को पेमेन्ट मार्फत 10,000 तिर्छ, 13,500 तिर्छ, म्याक्सिमम 20,000 होइन, अति हुनेको 40,000, नत्र त्यहाँभन्दा बढी 1 रुपियाँ नि खर्च हुँदैन उसको 1 लाखको बिमा क्लोजअप हुँदा। उपचारमा जाँदै नजाने मान्छेले, उपचारमा जाँदै नजाने मान्छेको त 3500 नै गइहाल्यो, त्यो पनि गइहाल्यो, प्रिमियम तिरेको त्यसलाई गाह्रो पर्नु भएन, सबैले तिर्छन्, जम्मैको उपचार गर्नु पर्दैन। बिमाको पोलिसी भनेकै त्यही हो, त्यसमा मलाई आपत्ति छैन, भन्नुपर्ने छैन।
तर
किनभने हामी सब 3 करोडै नेपालीको बिमा गरियो 500 रुपियाँ दरले, तर हामी 1000 मात्रै उपचार गरेर त्यो पैसाबाट नाफा निस्क्यो भने पनि हामीलाई आपत्ति छैन। परे खर्च गर्ने त हो नि बिरामी भने, बिरामीलाई उपचार गर्नलाई रोग लागे उपचार गर्ने त हो नि। बिमा भनेको रोग लागिहाल्यो भने गोजीको पैसा नजाओस् भनेर गरे हो। त्यो मिनिमम चार्ज तिरिराखेपछि जुन दिन गाह्रो पर्छ त्यो दिन त्यो सबै खर्चबाट फर्केर आउँछ होइन, उपचारमा अरू पैसा लाग्दैन नि। यदि नगरेको थियो भनेदेखि एक दिन बिरामी हुँदाखेरि खुट्टो मात्रै भाँचियो भने पनि 1.5 लाख रुपियाँ पैसा सिद्धिन्छ नि त। त्यसबाट सुरक्षित हुनका लागि त्यो सही थियो। अनि यी जनताले खाने औषधिको लागि पनि यो सही थियो।
गलत कहाँ भयो?
गलत कहाँ भयो भनेदेखि बिमालाई स्क्याम गराइयो र त्यहाँबाट राज्य दोहन गरेर पैसा कपलाक्क खाइयो क्या।
त्यो खानेको हुन्।
अब सरकारमा बस्ने, बिमा सञ्चालन गर्ने र मिलीभगतमा खाने औषधिदेखि लिएर गएर
जता ए यो कुरा त कसैले बाहिर ल्याएको थिएन बुधराज सर।
कसैलाई पनि छैन।
त तपाईँले कसरी बाहिर ल्याउनु भयो कुरा?
अब सुन्नुहोस् यहाँ यी विभिन्न औषधिहरू छन्, यहाँ औषधिहरूको नामहरू, यो बिमाले दिने औषधिहरू मात्रै, यो बिमाले जुन जुन औषधिहरू सूचीकृत छन् यी औषधिहरू छ नि गौरव। आज 10,000 आइसी लिएर एपोलोमा अथवा मेदान्तमा गएर तपाईँले औषधि किन्नुहुन्छ भने तपाईँलाई स्याउको बाक्सामा, स्याउ हुन्छ नि 20 किलोको स्याउ बाक्सामा आउँछ नि, थाहा छ तपाईँलाई, त्यो बाक्साभरि औषधि दिएर पठाउँछ।
थाहा छ। तर नेपालमा
त्यो औषधिले त्यो एक बाक्सा औषधि वर्षमा खान्छ भने नि त्यो मान्छेको छ नि दोस्रो वर्षमा बरखी ग्यारेन्टी हुन्छ। स्याउको बाक्साको एक बाक्सा औषधि खानलाई कतिचोटि खानुपर्छ दिनमा?
तिनचोटि।
कहाँको तिनचोटिले पुग्छ एक बाक्सा, तिनचोटि खाए त 1700 कति हुन्छ, 16, त्यो 5 त्या 1500, 6 त्या कति, 6 त्या 18, 180, कति 1695, 1700 चक्की त्यति होइन, 5 त्या 15, 6 त्या 18, 3 चक्कीका दरले खाने भने पछाडि 1695 चक्की चाहिन्छ दिनको 3 चक्की खाने हो भनेदेखि। अनि 1695 चक्कीले त्यो स्याउको बाक्सा भरिन्छ। स्याउको बाक्सा भरिने औषधि जम्मै एउटै व्यक्तिले खानुपर्छ भने बिहान उठ्ने बित्तिकै एक चक्की, खाली पेटा अर्को चक्की, खाना खानुभन्दा अगाडि एक चक्की, अर्को चक्की, खानासँगै अर्को चक्की, खाना खाइसके पछाडि अर्को चक्की, दिउँसो खाँदा अर्को चक्की, खाजा खाइसके पछाडि अर्को चक्की, बेलुका खाना खानुभन्दा अगाडि अर्को चक्की, अनि 8-8 घन्टाको रेसियोमा 6-6 घन्टाको रेसियोमा एक एकवटा चक्की, अनि बेलुका सुत्नुभन्दा अगाडि अर्को चक्की।
त्यति नखाएसम्म हुँदैन,
त्यति नखाएसम्म एक वर्ष औषधि त्यति गर्दा नि एक वर्ष औषधि सिद्धिँदैन। अनि दिनको होइन 11 चक्की औषधि खाने मान्छे कन्जेल बाँच्छ? त्यो औषधिको साइड इफेक्टले कन्जेल बाँच्छ? 2 वर्ष त त्यसको परखी ग्यारेन्टी ग्यारेन्टी 10,000को औषधि खायो भने दिनको 7 टाइम औषधि खाने मान्छे कति बेर बाँच्ला हो?
ग्यारेन्टी हो। 11 टाइम भन्दै हुनुहुन्थ्यो अघि।
11 पटक होइन 11 चोटि औषधि खाने मान्छे कसरी बाँच्छ? 11 चोटि नखाइकन एक वर्ष त औषधि नै पुग्दैन। यिनले लेखिदिए औषधि जुन बिमामा क्लेम मार्फत पाइन्छ। सुगरकै औषधि दिनको 3 चक्कीका दरले 2 चक्की 3 चक्कीका दरले खाने मान्छे भेटियो भने नि, 3 चक्कीका दरले खाने मान्छे भेटियो भनेदेखि उसलाई 5 देखि 6 हजारको औषधि सुगरको औषधि किनेर लिएर आयो भने नि त्यो औषधि यति हुन्छ। 3 चक्की खानु भने 1700 चक्की होइन भने 1700 चक्की हुँदाखेरि 70वटा पन्ना होइन, 70 पन्ना एउटा बट्टामा 3 पन्ना हुन्छ भने पछाडि 25 बट्टा भयो।
हो।
25 बट्टा चाङ लाउँदा कति हुन्छ? कति हुन्छ?
कति हुन्छ, कति हुन्छ, धेरै हुन्छ नि सर, भन्छ।
यत्रो चाङ बन्दैन। 3 टाइम सुगरको औषधि खाने मान्छे भनेको त्यसको एटलिस्ट पनि 500 ओभर हुनुपर्छ क्या सुगरको लेभल हो। अनि 500 600 700 लेभल सुगर भएको मान्छे ठिक छ चाहिँ कतिन्जेल 200 250 सुगरको खाएर कन्ट्रोल गरेर लेभलमा राखेको मान्छे पो टिक्ला 50 वर्ष 25 वर्ष
एक वर्षमा फ्याट्ट भयो, एक वर्षमा फ्याट्ट भयो, अर्को वर्ष उपचार गर्नै पर्ने बिमा कम्पनीलाई।
पर्दैन हो। अब यसरी औषधि लिएर आउँदाखेरि यो 10,000को औषधि खानु भनेको 10,000 आइसी अर्थात् 15-20 हजारको औषधि खानु भनेको घातक रूपमा त्यो मान्छे धेरै दिन नटिक्ने औषधि हो। नर्मल्ली मान्छेहरूले खाँदाखेरि सधैँ खानु पर्दैन। सधैँ खाने औषधि मैले अहिले भनिहालेँ नि, त्यो 6 दुना 12 हजारको त नि, महिनाको 2000 3000 यिनीहरूले खाने। त्यति होइन, बिमाले दिनेमा होला आजको दिनमा 5,000को 10,000को महिनाको औषधि पनि खाने मान्छे होला, रोग अनुसार होला, तर उसको लाखौँको हिसाबमा लाखले पुग्दैन है। ऊ 5 लाख 10 लाख रुपियाँ उपचार खर्च गरेको हुन्छ, त्यो मान्छे 2 देखि 5 वर्ष हो त्यसले खाने, त्यहाँभन्दा पछाडि त्यसले मुख बाए खाने त हो नि, मुख बाए खाने होइन औषधि, मुखै बाउँदैन, बाए पछाडि चुपै गर्दैन, बाको बाई भइहाल्छ नि।
मुखै हुँदैन।
10,000को औषधि खाने मान्छेले औषधि खानलाई मुख बाएपछि नि आ गरे पछाडि फेरि चिम्म गर्दैन, पशुपति पुऱ्याउनै लानै पर्छ, त्यसलाई चिम्म पार्नलाई तताउनै पर्छ।
अब यसको समाधान उपाय के हो?
हेर्नुहोस् है, यो राज्यले दोहन गर्यो, राज्य दोहनमा यो 60% त्यो 1 लाखको उपचारमा 60,000 चाहिँ ब्रह्मलुटमा पर्छ। किन पर्छ भने औषधि यिनीहरूले सिफारिस गरेको औषधि त्यति महँगो हुँदैन, रेट राख्दै हाई राख्ने। अहिले पनि बजारमा 25 देखि 30% चाहिँ डिस्काउन्टमा बेच्न सकिने गरी औषधिको मूल्य निर्धारण गरिएको हुन्छ। मूल्य निर्धारण मैले हार्डवेयर व्यवसाय चलाउँदाखेरि पिपिआर भन्ने सामान बेच्नुहोस् भनेर मलाई पसलेले आएर सोध्या, के
कम्पनीले।
कम्पनीले आएर सोधेको थियो बेच्नुहोस् भनेर। कति भने तपाईँलाई 57% डिस्काउन्टसम्ममा बेच्नुहोस्, 10% एक्स्ट्रा तपाईँलाई राखिदिन्छु भन्थ्यो। मूल्यमा 67% कममा त अरू किन्न पाइँदो रहेछ। ग्राहकलाई 57%सम्म डिस्काउन्ट दिने हामी, डिस्काउन्ट 57% डिस्काउन्ट दिने।
43को माललाई 100 लेख्ने, के 33को माललाई 100 रुपियाँ राख्ने, एमआरपी रिटेल प्राइस 100 राख्ने, 100को 57% डिस्काउन्ट दिँदाखेरि होइन 43 रुपियाँ आउँछ होइन, माल 33को 10 रुपियाँ नाफा हुँदो रहेछ।
अझै
अर्थात् लगानीको हिसाबले 10 रुपियाँ भनेको 33को 10 भनेको झन्डै 25% नाफा हो। 33को 10 भने 25 के 28% नाफा हो नि। 32को 25% त 8 हुन्छ, 28%, 28 30% नाफा हो, 30% नाफा हो। हो, 30% नाफा हुँदो रहेछ लगानीको आधारमा। रेट त्यही राखेको, औषधिमा त्यही कानुन छ। सिटामोल कति खाने? पहिला 1 रुपियाँ थियो, अहिले 3 रुपियाँ ट्याब्लेट। पसलेले बेच्दा नाफा खाएर बेच्दाखेरिको 3 रुपियाँ ट्याब्लेट हो। दिनको 3 ट्याब्लेट सिटामोल खानु पर्यो भनेदेखि एक वर्षसम्म सिटामोल खाने मान्छे कसरी टिक्ला? कति दिन चाहिन्छ उसलाई ट्याब्लेट सिटामोलको?
दिनमा 3 ट्याब्लेट भयो।
दिनको 3 ट्याब्लेट खाँदा 1700 ट्याब्लेट हुन्छ। एक ट्याब्लेटको 3 रुपियाँ, 15 त्यहाँ 45 एक हो। वर्षभरि सिटामोल खानु पुग्छ दिनको 3 ट्याब। खान्छ कसैले?
खाँदैन।
खान्छ कसैले? लाग्छ कति? मैले यो शब्द यो माइक्रोमा सानसानोमा यो उठाएको, यो राज्यको 2 खरबभन्दा माथि, 2.25 खरबभन्दा माथि बजेट स्वास्थ्य मन्त्रालयलाई छुटाएको छ। स्वास्थ्य मन्त्रालयलाई 3 खरब रुपियाँ पैसा छुटाउ। बिरामी किर्नी फेर्नीको पनि छिमेकी बोकेर के दाजुभाइ बोकेर आऊ, लाग्या खर्च मेरो, सरकारले भन्न सक्छ। लाग्या खर्च 3 खरबमा पुग्छ हो।
तर सरकारले किन गर्दैन? तपाईँलाई भन्दा बढी थाहा त उनीहरूलाई होला।
लुटेर खान, लुटेर खान,
लुटेर खानै हो, भ्रष्टाचार नगर्ने प्रधानमन्त्री हुनुहुन्छ अहिले।
लुटेर खान। म गत वर्ष 1 वर्ष 1.5 वर्ष अगाडि स्वास्थ्यमा मेरो अभियान छ नि त, स्वास्थ्य शिक्षा निःशुल्क भनेर हो, निःशुल्क स्वास्थ्य शिक्षाको प्रविधि सिधै दिन्न, बिरामीसँग पैसा लिन्न भन्ने आवाज उठाएर हिँडेको मान्छे म। छोराछोरी फोकटमा कसैका छोराछोरी पढाइँदैन, तर विद्यार्थी र अभिभावकसँग पैसा लिइन्न, अरू जसोले तिरोस्, म अरूसँगै पैसा उठाउँछु भनेर हिँडेको मान्छे हो। हो, बिरामीको परिवार र बिरामीसम्म अशक्त अवस्थामा म पैसा लिन्न, तर सिधै उपचार कसैको पनि गर्दिनँ,
कसरी हुन्छ त्यस्तो फेरि?
कसैको पनि गर्दिनँ भनेर हिँडेको मान्छे म। त्यो भने बेला यो बोल्ने आँट कसरी आउँछ भनेर म धुलीखेल हस्पिटलमा गएर एकाउन्ट शाखामा गएर 1 वर्षको अडिट रिपोर्ट हेरेँ। आजभन्दा 2 वर्ष अगाडिको, तेस्रो वर्ष अगाडिको भनौँ, 1 अरब 50 करोडको टर्नओभर थियो धुलीखेल हस्पिटलमा। धुलीखेल हस्पिटलको 1 अरब, अहिले बढेर गयो होला त्यो, 1 अरब 50 करोडको सामुदायिक हस्पिटल हो है त्यो। त्यो हस्पिटलको टर्नओभर हस्पिटल सञ्चालनमा 1 अरब 50 करोड खर्च भएको थियो।
थियो।
त्यहाँ उपचार कतिवटा जिल्लाको हुन्छ? सिन्धुपाल्चोक, काभ्रे, रामेछाप, सिन्धुलीदेखिका मान्छेहरू आउँछन्। भक्तपुरको पनि केही मान्छेहरू पुग्छ र काभ्रेमा बाहिरबाट आएर काभ्रेमा बसोबास गर्ने मान्छेहरूले पनि त्यहाँ उपचार गर्छ। भने जम्मा 1 अरब 50 करोड रुपियाँ पैसा हुँदा बाहिरबाट आएका मान्छेलाई हटाउ, काभ्रेबाट गएर बाहिर उपचार गरेका मान्छेलाई जोड, पुरै काभ्रेलीको उपचार त्यति हो खर्च। किनभने काभ्रेको मान्छेले काठमाडौँमा नि उपचार गराएको छ नि, छैन?
छ नि, छ।
अनि काभ्रेकै पनि अन्य हस्पिटलमा पनि उपचार भएको छ नि त, धुलीखेलमा मात्रै छैन नि त, अरूमा पनि त हस्पिटल कारोबार भइरहेको छ नि त। अर्को जति मान्छेले बाहिर उपचार गर्छ त्यो बराबर मान्छे त सिन्धुपाल्चोकबाट आएको छ, सिन्धुलीबाट आएको छ, भक्तपुरबाट गएको छ, रामेछापको पनि पाएको छ, रामेछापको पनि पाएको छ, उपचार भएको छ कि छैन?
भएको छ।
मकवानपुरका पनि कति मान्छेहरूको उपचार भएको मलाई थाहा छ। भने त्यसमा पुरै काभ्रेकोलाई एउटा जिल्लालाई 150 करोडले पुग्यो भने काभ्रेको भन्दा जनसङ्ख्या कम भएका कतिवटा जिल्ला छन्, तिनीहरूमा त 100 करोडले पुग्छ हैन।
पुग्छ।
300 करोड लाग्ला कसलाई? त्यही 15वटा ठुला सहर भएका जिल्लालाई। ठुला सहर भएका जिल्ला कति? 15-20वटा होइन हाम्रा ठुला सहर, त्यहाँभन्दा बढी छ।
15-20 वटै हो, छैन।
पोखरा, बुटोल होइन, नारायणघाट, सुनसरी, इटहरी, विराटनगर, झापा, दमक होइन, झापाका विभिन्न सहरहरू यिनै होइन ठुल्ठुला भने होइन। अनि यतापट्टि गएर धनगढी, नेपालगञ्ज हो, सुर्खेत, दाङ होइन, यिनै होइन, वीरेन्द्रनगर ठुला हस्पिटल त्यहाँ होइन, त्यहाँ त्यसको 3 गुणा बढी उपचार खर्च राख्नुहोस्।
सुर्खेत यिनी हुन्।
77वटामा 77 अरब जान्छ, 15वटामा घटाउन 60 अरबले त्यहाँ पुग्यो, के 60वटा जतिलाई 1 खरबले पुग्यो, बाँकी रहेको
2 खरब
20वटा जिल्लालाई 2 खरब बाँकी छ, पुग्यो।
पुग्यो।
चाहे गङ्गालालमा चेक गरौँ, चाहे त्यो विनोद चौधरीको नर्विकमा जाऊ, सङ्ख्या बढीको ट्रिटमेन्ट गर, पैसा लिएर जाऊ। राज्यले भनिदिएपछि हटाउनु पर्छ हस्पिटल,
पर्दैन।
सरकारी हस्पिटलको सरकारी गर। अनि अर्को खड्ग प्रसादको गिरीको कुबुद्धिको परिणाम पनि छ फेरि यहाँ,
के हो त्यो फेरि? के हो त्यो?
त्यसको कुबुद्धि एउटा लागेको छ त्यसलाई व्यापकसँग, तर उसले सुरुवात गरो, गाली नै चाहिँ गर्न मिल्दैन, तर बुद्धि चाहिँ कुबुद्धि नै हो।
कुन चाहिँ बुद्धिको कुरा गर्नुभएको छ तपाईँ?
प्रत्येक पालिकामा 5 देखि 10 शय्याको हस्पिटल बनाउने, जुन स्वास्थ्य सेवा क्षेत्रको घातक परियोजना
काम छैन त्यो।
वाइया।
गाउँ गाउँमा हस्पिटल, टोल टोलमा हस्पिटल।
घरै पछि एउटा कोठा हस्पिटल राखे भइहाल्यो नि त सुविधै लिनलाई। कुनै पनि 2 वा 3वटा पालिकाहरूलाई मिलेर एउटा सुविधा सम्पन्न हस्पिटल बनाउँदै लिएर गएको भए त्यो 5 शय्याको हस्पिटल एउटा गाउँमा बनाउने ठाउँमा 3वटा गाउँ जोडेर एकै ठाउँमा 5 त्या 15 शय्याको हस्पिटल बनाएर होइन, त्यो 3वटा पालिकामा दुई दुईजना दरले विशेषज्ञ चिकित्सक पठाउनु पर्ने ठाउँमा 7जना चिकित्सक त्यही ठाउँमा राखिदिएर सेन्टर पर्ने ठाउँमा राखेर ओपिडी अहिले हाम्रो हस्पिटलको गाडीहरू भेटिन्छ नि, तपाईँलाई थाहा छ नि, भक्तपुर क्यान्सर हस्पिटलको गाडी भेटिन्छ, बिरामीहरू ओसार पसार गर्ने, टिचिङ हस्पिटलका गाडीहरू भेटिन्छन्, भेट्नुहुन्छ नि तपाईँले।
भनेको हो नि, हो नि।
दुई दुईवटा तिन तिनवटा गाडी त्यो कार्यक्षेत्रबाट ओपिडीका बिरामीहरूको लागि सर्भिस प्रोभाइड गर्नलाई हस्पिटल आफैले गुडाइदिने।
भनेको टोल टोलमा हस्पिटल बनाउने भनेको पनि आफ्ना कार्यकर्ता पोस्न।
घात हो, घात हो त्यो। किनभने डक्टरलाई काहीँ उपचार गर्ने मान्छे हुँदैन, डाक्टरले दिनभरि वाइफाई चलाएर जाइराख्नुपर्छ। काहीँ डक्टरले भक्तपुरमा इन्सुरेन्सको बिमाको जाँच डाक्टरले एकै दिन एउटै डाक्टरले 500 जनासम्मको चेकअप गर्नुपर्छ, नभए भने 250 जना भागमा आउँछ। 250 जनाको अनेक थरी रोगको बारेमा एउटै डाक्टरले कसरी जान्दछ हो? जान्दछ? के लाग्यो भने पछाडि औषधिको नामै सुद्धा पनि गर्नु गाह्रो हुन्छ हो। अनि एउटा लेखिदिन्छु भन्दा अर्को पर्छ, अर्को परे पछाडि त्यो औषधिले अर्कै काम गर्छ,
जनता छोरो मर्छ।
अनि जनता छोरो मरो, के गर्नु? होइन, छोटा आयुको रहेछ, धेरै दिनको सामान ल्याएको रहेछ, सामान सिद्धियो गयो केटो भन्नु पर्यो। सिद्धिया सामल कि सिद्धिया सिटामोल?
सिटामोल।
त्यसकारण यो औषधि त्यो पनि गर्नु हुँदैन थियो। किनभने हस्पिटल मैले धुलिखेल देख्दाखेरि रामेछापदेखिको लिएर गयो नि, 5वटा 7वटा एम्बुलेन्स राख्थ्यो हस्पिटलमा। इमर्जेन्सी पर्ने बित्तिकै खुर्र गएर ल्याउने व्यवस्था मिलाऊ, अथवा 2टा 4वटा वडा कार्यालयमा स्ट्यान्ड बाई बस्ने एम्बुलेन्स राखिदेऊ एउटा दुईवटा, होइन, मान्छेको चाप हेरेर। अनि त्यस पछाडि गएर सेन्टरमा एउटा हस्पिटल राखिदेऊ, त्यो हस्पिटललाई सुविधा सम्पन्न बनाऊ, जुनसुकै रोगको पनि उपचार हुन्छ भनेर राख्थ्यौँ। अब राज्यले फ्री अफ कस्ट दिन सक्छ। यदि राज्यले सक्दैन र निजी क्षेत्रलाई जिम्मा दिने हो भनेदेखि निजी क्षेत्रको उपचारमा घाटा नहुने गरी त्यसलाई रेट राखिदेऊ। क्वान्टिटीमा तिमीहरू कतिजनालाई उपचार गर्छौ वर्षको, बिमा मार्फत हामी यति पैसा दिन्छौँ, कतिजनाको ट्रिटमेन्ट सबै गर्छौँ भनेर जिम्मा लाउँ त। कति अरबको टर्नओभर हुन्छ नर्विकसँग? होला एउटा बिरामी छिरे पछाडि 20 लाख खाला, छिर्ने पनि त 20 जना मात्रै हो नि त,
हो नि, हो नि।
हो सबैको पहुँच छैन क्यारे त नर्विकमा लिएर गएर उपचार गराउन सक्ने हो? ठिक छ, सम्पत्ति भएको मान्छेलाई डिलक्स उपचार गर्छु भनेर एक्स्ट्रा प्रिमियम तिर्न लगाऊ,
सरकारीमै।
सबैमा प्राइभेटले पनि दिने दिने।
ए प्राइभेटले पनि त्यो कुरा दिने?
कस्तो कुरो गरे तपाईँ 3500मा सरकारीको इन्सुरेन्स गराउनुहुन्छ भने अर्को 10,000 रुपियाँ पैसा थप्नुहोस् न, नर्विकको लागि तपाईँलाई खुल्ला गरिदिन्छु प्रिमियम। होइन, चाप एकतिर मात्रै बढी हुने भयो भनेदेखि त्यो फेसिलिटी अर्कोमा थपिदेऊ न प्रिमियम थपेर वीर हस्पिटललाई। अब वीर हस्पिटलमा टिचिङमा आउने चाप पनि होइन, नर्विक साह्रै महँगो भयो, वीर हस्पिटल त्यति चित्त बुझेको छैन, तर रोग ठिकै छ, अहिले किन बढी खर्च गर्ने? त्यो मान्छे त ओपिडीमा नर्विकमा हुन्छ नि, त्यहाँ सङ्ख्या घट्छ नि त, त्यसले सही ट्रिटमेन्ट पाउँछ नि त, प्रोभाइड त्यसरी गर्ने हो नि त, बन्द किन गराउनु पर्यो केएमसीलाई? अनि अर्को कुरो सुनिल शर्मासँग सोध्नु कति वर्षमा हुन्छ बिएनसी हस्पिटल, हेर्नुहोस् है, केएमसी हस्पिटल यो जति पनि स्वास्थ्य सेवामा प्रोभाइड गरेर नयाँ मान्छेहरूले हस्पिटलहरू खोलेका छन् नि, उनीहरूले त्यो हस्पिटल नचलेको दिन स्वतः त्यो सम्पत्ति राज्यको हुने गरी, त्यो गिरिबन्धुको टी स्टेटको जग्गा जाने गरी राज्यसँग सम्झौता गरेको छ। काठमाडौँमा एउटा हस्पिटल, सामान्य हस्पिटल खोल्छु भन्यो भने 5 रोपनी जग्गा चाहियो, आनाको 50 लाखका दरले 5 रोपनीको 40 करोड रुपियाँ पैसा त जग्गा किन्नलाई चाहियो।
चाहियो,
40 करोडको जग्गा किने पछाडि हस्पिटल बनाउनलाई अर्को चाहियो 40 करोड, हस्पिटल व्यवस्थापन गर्न डक्टर सक्टर राख्नलाई अर्को 1 अरब चाहियो, 2 अरब ऋण लाग्यो।
चाहियो, चाहियो, लागो
लास्टमा सरकारलाई त्यो हस्पिटल कसको? सरकारको, साउ पनि उठाउनु पर्यो।
सरकारको परो
अनि 3 अरबको 10% ब्याजले 30 करोड रुपियाँ पैसा त वर्षको ब्याज तिर्नु पर्यो।
पर्छ, परो,
30 करोड ब्याज तिर्नु भनेको महिनाको 2.5 करोड हो।
हो,
महिनाको 2.5 करोड रुपियाँ पैसा ब्याज तिरे पछाडि मात्रै वर्षमा 30 करोड पुग्छ होला। महिनामा 2.5 करोड चाहिन्छ भनेपछि होइन, अब 250 भयो, 250 इन्टु 30 दिन 10 लाखले 150 करोड हुने भयो, 3 10 3 13, 14 लाख रुपियाँ पैसा एक दिनको चाहियो। के का लागि?
उपचार
ब्याज तिर्नलाई
ब्याज तिर्न मात्रै
मात्र। कति त 3 अरबको 30 करोड होइन ब्याज, 10%ले 30 करोड होइन, 30 करोड भने 2.5 करोड होइन महिनाको।
हो
अनि दिनको 250 लाख भने पछाडि 30 दिनलाई 250 लाखले गुणान गर्नुहोस्, 150 लाख उनलाई 10 लाख चाहियो, के 3 लाख हुन्छ 10 लाखले 300 लाख हुन्छ। 250 लाख भने पछाडि अलिकति कम 8 लाख होइन, दिनको 8 लाख रुपियाँ ब्याज तिर्ने पैसा कसले तिर्ने? निजी हस्पिटलमा गएको कसले तिर्ने?
सरकारले।
सरकारले। त काल खोजेर मर्नलाई बिरामी भएकोले तिर्नुपर्छ।
तर त्यो तिर्नु त सरकारले हो नि त, जनताको तिर्नु परेन।
कहाँबाट तिर्छ सरकारले? निजीको सरकारले तिरो? निजीले आफूले त्यो ब्याज तिर्ने पैसा उसले खर्चमा जोड्नु परेन।
तर तपाईँको भनेअनुसारको परियोजना आयो भने त निजी पनि सरकारले तिर्ने भयो।
सुन्नुहोस्, अब यो ब्याज कसले तिर्नु पर्यो? मर्नका लागि भेन्टिलेटरमा बसेका मान्छेले तिर्नु पर्यो। दिनको कति? 8 लाख। जस्तो सुनिल शर्माको हस्पिटलले अहिले ऋण सुनिल शर्माकै भनाइअनुसार 10 अरब छ, ऊ मेडिकल व्यवसायी हो। 10 अरब ऋण लिए मान्छेले वर्षको कति पैसा ब्याज तिर्नुपर्छ? 10% हिसाब गरेर 1 अरब। 1 अरब रुपियाँ पैसा ब्याज तिर्नु भनेको महिनामा कति? 1 अरब भनेको 12 8 96, 80 करोड हो, 85 करोड, 84 करोड हो महिनाको।
अनि 30 दिनले कति चाहियो? 30 तिया 90, 28,27,000 रुपियाँ पैसा दिनको उठाउनुपर्छ। कोसँग?
जनता छोरासँग।
बिरामीसँग। कहाँको जनता छोरासँग? जनता छोरा त्यतिकै छिर्ने हो र हस्पिटलमा?
अनि त्यो बिरामी
बिरामीसँग र त्यो स्कुलमा पढ्ने उसको मेडिकल कलेज भएको हुनाले अनि त्यो अध्ययन गर्ने विद्यार्थीसँग दुईटासँग उठाउनुपर्छ। त्यो ब्याजका लागि मात्रै। अब सञ्चालन गर्ने डाक्टरलाई महँगै तलब दिनु पर्ला। प्राइभेटमा राम्रो उपचार गऱ्यो भने मात्रै मान्छे आउँछ, नत्र महँगो पैसा तिर्दैन। त्यसको लागि पनि व्यवस्थित राम्रै बनाउनु पर्ला। होटलका बेडहरू पनि सुरक्षित र सफा देखाएर राख्नु पर्ला, नत्र महँगो पैसा तिर्ने मान्छे त्यसका अस्पतालमा छिर्दैन। त्यसलाई पनि उसले होइन लग्जरी बेडरुम बनाउनु पर्ला, क्याबिन शुद्ध उपलब्ध गराइदिनु पर्ला, घन्टै पछि डाक्टर र नर्सिङ सेवा दिनु पर्ला, ती नर्सहरूलाई पनि तलब दिनु पर्ला, त्यो डाक्टरलाई पनि जाँचैपछिको फी दिनु पर्ला। यी जम्मै जोड्या पैसा सबैले तिर्ने, अन्तत कस्तो तिर्ने कसले? बिरामीले। बिरामी र बिरामीको परिवारले होइन।
हो नि,
अनिखेर बारी चेट बारी चेट 25 वर्ष पछाडि हस्पिटल छोड्नुपर्छ। उसले त व्यवसाय गरे, उसले त नाफा कमाउनै पर्छ, नाफा पनि बुझाइदिनु पर्यो। यदि 5 रोपनी जग्गा उसले किनेको छ, भोलि सरकारले आफैले ल्याउने भनेदेखि जग्गा आफू किन्ने सरकार, जग्गा पैसा तिर्दिया, जग्गाको पैसा तिर्दिने बित्तिकै 40 करोडको पैसा ब्याज तिर्नु पर्यो।
परेन।
त्यो कस्ट घट्यो, बिरामीलाई घटाइदिन सक्छ प्राइभेटले। हस्पिटल बनाएको खर्च बैङ्कसँग ल्याए, नेपाल सरकारले बिना ब्याजको पैसा हाल्दै, अब बिना ब्याजको पैसा हालिदिए पछाडि त्यो हस्पिटल चलाउने मान्छेले ब्याजमा पैसा तिर्नु पर्यो, नपर्ने बित्तिकै अनि नर्भिकले घटाइहाल्छ नि।
परेन।
हो, एक दिनको 2800 लिने गरे बेड चार्जमा सरलक्कै 1300मा झारिहाल्छ नि हो। अनि औषधि त यही त रहेछ नि, 5 रुपियाँ, 7 रुपियाँ, 9 रुपियाँ, 11 रुपियाँ, 13 रुपियाँ, 20 रुपियाँ, 40 रुपियाँ, होइन रोग हेरेर औषधिको उपलब्धता हेरेर त्यति त रहेछ नि। औषधिमा त खर्चै लाग्दो रहेछ। बिरामीले खाने भने त 10 देखि 15 हजारको औषधि रहेछ
जनता निरोगी भए, तपाईँले भने जस्तो जनता निरोगी भए, जनताले सेवा सुविधा सबै पायो भने त भोट कसले हाल्छ त फेरि?
होइन। भोट त यिनलाई त्यो जनतालाई थाहा नै छैन नि, यिनले जम्मै लुटेर खान्छ भन्ने कुरो। भोट त त्यसैले हालिहाल्छ नि,
त्यही त, त्यो कुरा, त्यही कुरा थाहा पायो भने त कहाँबाट हाल्छन् त अनि?
थाहा पाउला। त्यही भएर त मैले यहाँ टेलिभिजनबाट भन्दैछु नि। हो, स्वास्थ्य सेवामा निःशुल्क गर्ने भने होइन, स्वास्थ्यमा डाक्टरलाई गतिलो तलब दिनुपर्छ। स्वास्थ्यमा राति खट्ने नर्सिङ सेवा गरे मान्छेलाई राम्रै चित्तबुद्ध देश छोडेर बाहिर नजाने खाले तलब दिनुपर्छ। त्यो पैसा उठाउनु पर्यो। अहिले चाहे नर्भिकको अपरेटिङ कस्ट होस्, जब त्यो हस्पिटल सञ्चालन खर्च, हस्पिटल चलाउँछ भने डाक्टरलाई दिएर नाफा लिएर व्यवस्थापन गरे बापत व्यवस्थापनको नाफा मात्रै खाने पाउने गरी विनोद चौधरीको नर्भिक हस्पिटलको होइन त्यो 3 अरब 70 करोड रुपियाँ पैसा नेपाल सरकारले विनोद चौधरीलाई दे, अर्को विकास गर् तर बसन्त चौधरीलाई दे, पठाइदे।
बसन्त चौधरी
अब बसन्तलाई तैँले नर्भिक सञ्चालन मार्फत जिरो रेटमा डिलक्स बिरामीको उपचार गर, तैँले 15% कमिसन पाउँछस्। बिरामी नपुगे म पठाइदिन्छु, गाउँले छोरो जो बिरामी हुन्छ म पठाइदिन्छु त कहाँ उपचार गर्नलाई। यतिजना बिरामीको तैँले उपचार गरेर निको पारेर पठाइदिनुपर्छ, तैँले सोधबाट लिन नेपाल सरकारबाट आयो हुन्छ भनिदियो भने विनोद चौधरीको हस्पिटलले पनि सेवा प्रोभाइड गर्यो जनतालाई।
गयो
गरे पछाडि उसले हस्पिटलबाट वर्षको 3 करोड 4 करोड 4-5 करोड रुपियाँ पैसा एक्स्ट्रा इन्कम हुन्छ भने पछाडि त्यो 4-5 करोडमा एउटा व्यवस्थापक खोजिदिएर त्यहीँबाट कमाएर 2-4 करोड उसको बलीमा हरेक साल थपिएर आउँछ भनेदेखि उसले त्यो पेसा गर्दैन होइन।
गर्छ नि।
त्यस्ता 5वटा गर्दैला 25 करोड खानु परे हो कि होइन?
हो।
जनताले त स्वास्थ्य पाए त सुविधा
अब स्वास्थ्यबाट थोरै बाहिर निस्कौँ सर।
हो। अनि अर्को पख है, अब यसरी जान पाउँछ मान्छेले। सरकारले पनि अब नर्भिकमा दिने जसरी हाम्रा अहिले बनाइदिए, के अरे अस्ति कसले बनाइदिएको अरे त्यो मिनबहादुर गुरुङले बनाइदिएको ठाउँ पेइङ भनेको छ नि त, हो त्यस्तो बिल्डिङ बनाइदिए मान्छेलाई दाताको नाममा फोटो ढाक्क राख, त्यो घर खर्च भएको छैन त्यहाँबाट प्रोभाइड गर उपचारको। अनि जनता छोरासँग लिएको करको 10% पैसा स्वास्थ्यमा राख्न तेरा बाउको घरबाट झिकेर दिनुपर्ने हो। शब्द मिठो लाग्छ होला नि त, यसका यिनका बाउको घरबाट झिकेर दिनुपर्ने हो।
होइन नि,
तपाईँले खर्च गरेको कर तिर्दाखेरिको 10% कर, करको 10% तपाईँ सवारी साधनको मोटरसाइकलको रिनो गर्न जानुभयो, कर तिर्न जानुभयो, सुन्नु न, होइन पहिला यसरी बुझ्नुहोस्, करमा 10% बढाउने होइन।
करको पनि 10% कर।
तपाईँले मोटरसाइकलको कति 5,000 तिर्नुपर्छ, 5,000 कर तिर्नुपर्छ होला नि होइन?
3500।
3500 हो, 3500को 350 चाहिँ स्वास्थ्यमा हालिदिए, 350 सामाजिक सुरक्षामा हालिदिए, 350 अहिले भएकोमा लिएर गएर शिक्षा कोषमा हालिदिए। 1 2 3 गयो, 3 3 900 1050 गयो, 3500मा 1050 गयो पछाडि 2450 बाँकी रहन्छ नि। हो त्यो 2450मा 450को विकास कर, 2000 लुड्याओ न ढाका हो खाओ, तिमीहरूका श्रीमतीलाई हेलिकप्टरमा राखेर उडाओ,
त्यो पनि भएन।
त्यो गरे त पुग्यो त हामीलाई। जनताले उपचारमा खर्च लाग्दैन, बुढेसकाललाई के खाने भनेर जोगाउनु पर्दैन, छोराछोरीलाई कसरी पढाउने भन्ने कुराको चिन्ता हुँदैन, तनावमुक्त समाज सुरु हुन्छ, अनि त्यही पैसाको विकासले पुग्छ। अनि सरकारले बजेट बनाउँदाखेरि शिक्षालाई अहिले 2 खरब चान्चुन छ, छुट्याउनु परेन।
त्यही त सर, समाज तनावमुक्त भयो भने नेताले राजनीति कहाँ गर्ने?
कास्ता हिजो घोडा नआउने मान्छेले कसरी डाँडा जान्थ्यो हिँडेर होइन? घोडा उनले सजिलो थियो होइन? अहिले घोडा पाल्नु पर्दैन त, मोटरसाइकल लान्छ त। जनता सम्पन्न र सुखी हुने बित्तिकै सब जनता करोडपति भयो भनेदेखि 1 लाख रुपियाँ कर थपेर ल्याउँदाखेरि चाहिँ नि 3 करोड लाख हुन्छ क्या, 3 करोड लाख हुन्छ। अहिले जनता चाहिँ 1000 भए पछाडि त्यो 300 रुपियाँ पछि घात हुन्छ क्या, 300 करोड हुन्छ होइन? जनतासँग 1000 भएको 300 रुपियाँ ठग्दाखेरि हजारै जम्मै ठगिदिँदाखेरि पनि कति हुन्छ? 3000 करोड हुन्छ होइन?
यसको कन्क्लुजन अब यसको कन्क्लुजन चाहिँ के हो सर?
लखपति बनाउनु पर्दैन जनतालाई।
अब
कन्क्लुजन, शिक्षा र स्वास्थ्यमा गरिएको वितरणको अहिलेको यो जुनसुकै प्रणाली यो गलत छ। यो स्वास्थ्य बिमामा गरिएको प्रोपोगन्डा अहिले फर्स्ट पहिलो स्थानको दोस्रो स्थानको भनेर सरकारले दिने यो पनि गलत छ होइन? सरकारले राज्य कोषमा पैसा जम्मा हुँदै गर्दाखेरि कर तिर्दै गर्दाखेरि रजिस्ट्रेसन जग्गा पास गर्नलाई कोही गयो सदरमुकाममा गएर मालपोतमा 10 लाख रुपियाँ कर तिर्यो भने त्यसको तर्फबाट 1 लाख रुपियाँ पैसा शिक्षा कोषमा हाल, 1 लाख रुपियाँ स्वास्थ्य कोषमा हाल, 1 लाख रुपियाँ पैसा स्वास्थ्यको प्रिमियम तिर, 1 लाख रुपियाँ पैसा पेन्सन कोषमा राख। सामाजिक सुरक्षा कोषमा पनि साधारण खर्चको लागि त्यो सार्वजनिक खातालाई बोझ भएन, स्वास्थ्यलाई बजेट दिन पनि परेन, शिक्षालाई बजेट छुटाउनु पनि परेन। अहिले 12 खरब रुपियाँ पैसा साधारण खर्च छ भने यो कोष तिनवटा छटाइदिने बित्तिकै एकैचोटि 6 खरबमा आउँछ साधारण खर्च।
तपाईँले भने जस्तो सजिलो कहाँ छ सर?
छोडिदिउ न मलाई, म गरिहाल्छु नि, सजिलो छ।
चुनाव जितेर आउनु पऱ्यो बोधराज नेउपाने अब।
परेन चित्त बुझ्छ भने कस्तो मेयर हार्यालाई मन्त्री बनाउनु मिल्छ? यतिको चिच्याउने बोधराजलाई काम गर्न दिनु हुँदैन? अनि सभासद भएर तपाईँको सुखका लागि बोले अस्ति सुन्नुभयो होला नि त सदना, सभासदले बोले होइन मा हो। अनि काठमाडौँ महानगरपालिकाका मेयर साहबलाई हार्दिक बेलुन पड्केर सम्मान्य उप प्रधानमन्त्री तथा काठमाडौँ नगरपालिकाका मेयरलाई हार्दिक
सांसदहरूको अवस्था त्यो छ।
शुभकामना दिए होइन? बेलुन पड्केर घाइते हुनुभएकोमा हार्दिक शुभकामना होइन हो? यस्ता व्यक्तिहरूले राज्य तपाईँको जनताको निचोड निकाल्ने, अनि नानी बाउ दादाले रह्यो यो प्रदीप नेपाललाई कति आउँछ कमिसन, कति आउँछ? 60,000 रुपियाँ पैसा बिमाको पैसामा 1 लाखको उपचार गर्दाखेरि 60,000 रुपियाँ कमिसनमा जान्छ, 40,000को मात्रै उपचार पाउँछ जनताले।
यो कुरा प्रदीप पौडेललाई थाहा छैन।
कसलाई थाहा नभए अब सुनेर थाहा पाउँछ, नभए तपाईँ र म गएर भेटेर भनौँला।
अब यो एउटा फरक प्रसङ्गमा जाउँ।
अहिलेको नेपालको राष्ट्रिय राजनीतिमा हेर्दै गर्दाखेरि चाहिँ नेकपा एमालेमा विद्यादेवी भण्डारीको पुनरागमनले प्रधानमन्त्रीज्यू थर्कमान हुनुभएको छ। विद्यादेवी भण्डारीले भनेकी छिन् कि 45 वर्षदेखि मैले पार्टीमा योगदान पुर्याउँदै आएको छु, मेरो पार्टी संस्था कसैले खोज्न सक्दैन। हिजो काठमाडौँ कब्जा गर्न पछाडि नपर्ने, बाघ जस्तो झम्टिन पछाडि नपर्ने, अरिङ्गा लगाउन पछि नपर्ने केपी ओली आज एकजना विद्यादेवी भण्डारीसँग थर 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 भएको जुन अवस्था देखिएको छ र पत्रकार सम्मेलनबाट विद्यादेवी भण्डारीले बोलेको कुराहरू जुन छ, यो कुरालाई कसरी हेर्नु भएको छ?
दुइटै वायर कति राम्रो काम गरे यिनीहरूले, बडा मजा आएको छ मलाई एकदम।
बडा मजा आयो, आनन्द आयो।
अहङ्कारी खड्गप्रसाद गिरीलाई आफ्नै भन्ने विद्या भण्डारी भन्ने मान्छेले दिएको च्यालेन्ज, आफ्नै भन्ने, उनीहरू त सँगै सहकर्मी भनौँ न, होइन, सहकर्मी हितैषी सहकर्मीले दिएको धोका, आहा कति मजाको।
आफ्नै बहिनी धोका दिँदा पनि तपाईँ खुसी हुने सर, प्रधानमन्त्रीज्यू छटपटाइरहनु भएको छ आज।
अर्को खड्गप्रसाद ओलीले भाग खोज्न आउनेलाई ढोका लाएर बाहिर निकालिदियो, आहा कति राम्रो काम गर्यो। विद्या भण्डारीलाई एमाले किन चाहियो, वाया किन गयो?
अब राष्ट्रपति
सिद्धि सक्यो, सिद्धियो, अब छोडिदिनुहोस्।
भएर
ओली बिग्रियो, विद्या सिद्धि सक्यो।
के भन्नुभयो सर?
ओली बिग्रियो होइन, विद्या सिद्धि। हिजोको घटना यति हो।
त्यति हो।
के काम छ त्यो? शेरचन्द ओली घाँडो भएको ठाउँमा अर्को लासमाथि कात्रो थप्नु परेको छ हामीलाई, टेस्टेड पात्र,
विद्यादेवी भण्डारी नेपालको राजनीतिमा चाहिने पात्र होइन,
थन्काउने पात्र
तर उहाँ त जुझारु भएर आउनु भएको छ।
को आएको त गयो त, देखिहाल्यो नि हिजो।
जनताको
गिज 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 गरेर जानु पर्यो होइन, थरथर कामेर जानु पर्यो होइन।
बहुदलीय जनवाद बोकेर आउनु भएको छ
कहाँबाट बोकेर आएको त्यो के काम हामीलाई?
चाइनाबाट।
चाइनाबाट बोकेर आएको के काम हामीलाई? अहिलेसम्म मदन भण्डारीले नचाहिँदो केही नगरेको, भाषण गर्दाखेरि देश र जनताको हितकारी काम मात्रै गरेको हुनाले मात्रै हामीले कम्प्लेन नगरे होइन मदन भण्डारीलाई, नत्र यो नेकपा एमालेलाई वर्णशङ्कर बनाउने त्यसको बाउ को? मदन भण्डारी होइन। कम्युनिस्टमा बहुदल कसले मिसाएको? कम्युनिस्टमा बहुदल मिसाएको कसले?
मदन भण्डारीले
अनि कम्युनिस्टमा मिसाएको बहुदलले उत्तर उत्तर प्रगति चाहिँ कसको?
प्रधानमन्त्री केपी ओलीको
खड्गप्रसाद गिरी र गिरी लगायतका उषा सन्तानको। हामीलाई के भयो?
जनता छोराले बाटोघाटो पाए,
कम्बोडियामा लगानी भयो, पोखरामा एयरपोर्ट बन्यो 1300 करोड ओलीलाई।
भ्यू टावर पाए।
अब मोटरसाइकल ड्राइभिङ सिक्ने ठाउँ हामीलाई, ड्राइभिङ सिक्ने ठाउँ
एयरपोर्टलाई आज बाइक सिक्ने ठाउँ बनाइयो।
त्यही त, त्यही पनि अहिलेदेखि चाँडै गरेदेखि अलिअलि भयो भने कमाइ हुन्थ्यो हो। ड्राइभिङ सिक्ने, ड्राइभिङ सेन्टर हामीलाई
किन पोखराको एयरपोर्ट काम छैन?
काम भयो खोइ उठ्यो, महिना 5 करोड रुपियाँ पैसा ब्याज तिरेर विदेशी लगानी बोकेर आउने, नाफा र ब्याज बिआरआईलाई, कमिसन खड्गप्रसाद गिरीलाई, लगानी कम्बोडियामा, अनि कालो बाटो हाम्रो गाह्रो, हाम्रो पोखरा हो। उपलब्धि के? उपलब्धि के? अर्को नगरे होइन, बन्या छ होइन। काम कर्णालीमा, श्रीमती राख्ने कहाँ?
कहाँ? काठमाडौँमा?
सैतान निवास भुइँसेपाटीमा, मुख्य पत्नी निवास,
काम गर्ने कर्णालीमा?
मुख्यमन्त्री निवास होइन नि त, मुख्य पत्नी निवास, मुख्यकी पत्नीलाई राख्ने ठाउँ।
ए मुख्य
मुख्य त उहाँ जाइ खानु परेन, कोसीको कोसीमै खानु पर्यो, कर्णालीको कर्णालीमै जानु पर्यो, सुपको सुपमै लानु पर्यो, अनि त्यो गण्डकीको गण्डकीतिरै बस्नु पर्यो, लुम्बिनीको लुम्बिनीतिरै रहनु पर्यो।
बस्ने भने त पत्नी मात्रै हो।
पत्नी मात्रै हो, त्यसकारण त्यसलाई मुख्य पत्नी निवास भनिन्छ। मुख्य पत्नी निवास है। पढे पण्डितले घोडा धसी धसी बनिन् पण्डितनी घरमै बसी बसी, सुब्बाकी स्वास्नी श्रीमती भए श्रीमती सुपिनी भने जस्तो, मन्त्रीकी श्रीमती मन्त्राणी भने जस्तो, अनि त्यो मुख्य पत्नी निवास बनाइएको।
प्रधानमन्त्री
यस्ता काम गर्नलाई त्यो पार्टी लिएर आउँदाखेरि योगदान के? योगदान के? उपलब्धि के?
नेकपा एमालेको मुलुकमा योगदान छैन त्यसो भए
ब्रह्मलुट गर्यो, अनि एउटै कुरो जनता झुकियो।
कसरी झुकियो?
विकास गर्दाखेरि भ्रष्टाचार गरेको भए जनता सप्रिन्थ्यो, भ्रष्टाचार गर्नका निम्ति विकास गरे हुनाले जनता झुकियो, जनता झुकियो।
जनताले गाउँमा पहिला बाटो थिएन, अहिले बाटो आँगना बाटो दिएको हो। हाम्रो पार्टीले गरौँ भनौँ, उसको बारीको पाटो चेट
त्यो थाहा छैन।
थाहा छैन, बारी चेट होइन।
पहिरो गएर अरू बारी पनि जान्छ फेरि।
अनि अहिले के भन्छ, हे हाम्रो बाका पाला 2 लाख रुपियाँ पनि आउँदैन थियो हाम्रो सम्पत्तिको, अहिले बहुदलीय व्यवस्था आएर विकास भए पछाडि मेरो सम्पत्ति बेच्दाखेरि 2 करोड आउँछ भन्छ। मेरो बिहे गर्ने बेला मेरो घर पाटो बेच्या भए, गैरबारीको पाटो बेच्या भए रोपनीको 2 लाख रुपियाँ पैसा, 1 लाख रुपियाँ पैसा रोपनीको आउँथ्यो र त्यही 1 लाखमा मेरो बिहे भयो। एक रोपनी जग्गा बेचे पछाडि 1 लाख रुपियाँ आउँथ्यो, 1 लाख रुपियाँ भए पछाडि मेरो बिहे गाउँ समाजले चलन चल्ती अनुसारको बिहा भयो। त्यतिको बिहे अहिले मेरो बारी बेच्दाखेरि 20 लाख आउँछ, 20 लाख आउँछ। त्यो दिनको जस्तो भोज बाजा गाजा जन्ती बोकेर लिएर जाने भने 20 लाखले पुग्दैन, 30 लाख चाहिन्छ।
आज हुँदैन।
आजभन्दा 15 वर्ष अगाडि 2 लाख रुपियाँ पैसा भए पछाडि छोरीको बिहे घगडानसँग हुन्थ्यो, एक रोपनी बारीको 2 लाख आउँथ्यो। अहिले बारीको मूल्य 24 लाख पुग्यो, छोरीको बिहे 24 लाखले हुँदैन।
हुँदैन।
बारी हुनेको त बेचेर गर्छ, नहुनेले के गर्ने? नहुने मरेन, नहुने मरे कि मरेन?
पहिला जा भन्ने।
अब नहुनेले मारे कि मारेनन्? अनि यस्तो व्यवस्था ल्याउने, वैधानिक सामन्तवाद ल्याउने यस्ता फटाहरूको बारेमा तपाईँले सध्य भन्नुपर्ने।
एमाले त सधैँ भएन होला तपाईँले भने जस्तो। माओवादी पनि त्यही घानमा गयो, हामी गलत बाटोमा गयौँ भनेर विप्लवहरूको रुवाई कराइ छैन अहिले।
काङ्ग्रेसको सङ्गतले एमाले बिग्रिया, एमाले जस्तो हुनु पर्यो माओवादी। कुन चाहिँ सत्य भन्ने? एमाले खत्तम भनिसकिहाले। बाँकी रहेका कुन? यी हिजो पकाएको चिया उनी
हिजो पकाएको चिया,
चिया एउटा चियापत्ती हो, एउटा चिनी हो, एउटा दुध हो, अर्को पानी हो।
तर यो चिया त फाट्यो, हिजोको फाट्दैन त आजसम्म।
हिजोको खाएर सत्य हुन्छ जनताका लागि। हिजोको चिया भयो के बासी चिया? यी तिनवटा पार्टी बासी चियामा चाहिने चिनी चियापत्ती जो होइन, रस होइन, चिनी चियापत्तीको रस होइन हामीलाई चाहिए। चिनी चियापत्तीको रस हिजै मिसाएको, शेरचन्द ओली भने हिजै मिसाएको चियापत्ती हो क्या, चिनी चियापत्ती
भन् जनताले अब चिया खाँदैनन्,
खान्छन् किन नखाँदैन,
जनता त अब कफी खान पर्यो भन्छन्।
जे पनि भन्छन्। तर लास्टमा त त्यही गुलियो भयो पछाडि त्यही खाइहाल्छ नि। लास्टमा जङ्गलको बाटो हिँडाउनु न, भोक लागे पछाडि अड्चल टिपेर खाइहाल्छ नि, खानु परेन।
पछिल्लो समय रासोपालाई कसरी हेर्नु भएको सरले?
रासोपालाई मैले हेरिरहेको छु, वाच गरिरहेको छु, भाग्यमानी पार्टीको रूपमा ल्याएको छु मैले।
त्यही त कसरी रासोपा भाग्यमानी पार्टी हो कसरी?
अरू पर चेते, यो पर चेत्ने के, अरू पर चेते, यो देखेर चेत्ने भयो, यो देखेर चेत्ने भयो।
देखेरै चेत्ने भयो भन्नुको अर्थ के हो सर यसको?
यो पार्टी यस्तो भयो, अरू खतम भएको हुनाले यो राम्रो भइदियो क्या, बुझ्नु भएन?
अरू राम्रो भएको भए यो पनि खतमै हुन्थ्यो,
होइन, अरू राम्रो भएको भएदेखि यसले राम्रो उनलाई होइन मेहनत गर्नु पर्थ्यो।
मेहनत गर्नु पर्थ्यो, यो मेहनतै नगरेर राम्रो भइदियो।
यो के भनेदेखि अब युवाहरूलाई भन्ने हो भनेदेखि, केटा युवालाई भन्ने हो भनेदेखि होइन, अरू सबै होइन कोही बिफर लागेका, कोही अनुहारमा कोठी सोठी उम्रेका, मुसासुसा उम्रेका होइन, कोही छाला श्याम वर्णका भएकामा एउटा गोरो वर्णको
चिल्लो वर्णको।
चिल्लो वर्णको दाँत अलिकति उछिट्या भए पनि मुख छाडा भए पनि उताबाट परबाट कपाल लामो भएको सरक्क आए पछाडि च्वाक त उही भयो नि। अहिले रासोपा त्यही च्वाक हो, जनताको च्वाक मन परायो, अरूभन्दा त्यही लायक भयो त होइन।
जनताले मन पराए। त्यो काङ्ग्रेस र एमालेका कार्यकर्ता
अनि अर्को सुन्नुहोस् है, त्यो यो महिलाको एङ्गलबाट भने पुरुषको एङ्गलबाट होइन, एउटा कुब्रे होइन, ढाडमा ऊ आएको होइन, एबनर्मल के कुबडा
एउटा कुप्रे बोन म्यारोमा समस्या भएको।
समस्या भएको कुब्रो हो। अर्को होइन के अरे त्यो घोडापिङ होइन, कपालको पनि घुँडा सिङ भएको, टुक्रुको बस्दाखेरि घुँडामाथि पुग्ने पातलो मान्छे देख्नु भएको छ होला नि। टक्रको बस्दाखेरि अग्लो मान्छे टक्रुको बस्यो भन्दै नि त्यसको हातभन्दा माथि घुँडा पुग्छ क्या, एउटा त्यस्तो देखियो होइन।
अर्को
अर्को तपाईँको अहिले भनिहालेँ कुब्रो देखियो, अर्को चाउरे देखियो होइन। अहिले भर्खरै जन्मेर आएको चाउरिया छोरो होइन, अहिले गाउँ गोरु देखियो, गाउँ गोरु रासोपा। अब के गर्नु, विकल्प छैन त, चारवटा हेर्दा त्यही त हो नि राम्रो।
अर्को खोज्ने ठाउँ छैन अहिलेको अवस्थामा।
अहिलेसम्म अर्को निक्लिया छैन, कुराकानी आएकै छैन।
अनि यो पार्टी सदस्यता च्यात्तै हस्ताक्षर गरेको जुन भिडियोहरू भाइरल भइरहेछन्, यो हेरेर के भन्नुहुन्छ कङ्ग्रेस एमालेको?
तिनीहरू त मैले भन्नै पर्दैन नि, रुवाबासी छ नि काङ्ग्रेस एमाले घरमा, रुवाबासी देख्नु भएको छैन?
हिजो सिद्ध्याउँछु भनेका थिए रवि लामिछानेलाई, भित्तामै पुऱ्याउँछु भनेका, जेलभित्र बसेर रवि लामिछानेको जुन बाहिर माहौल देखिएको छ, यो माहौलले त छटपटी भएको देखिएको छ नि त सर, बुधराज सर,
त्यो काहीँ केही पनि होइन होइन।
के हो त यो?
यिनीहरूले जोगाएर राखेको पाइप होइन, अर्कालाई को खेत बगाइदिन्छु भनेर होइन।
जोगाएर राखेको।
भन्नुहोस्, डाँडा पाटो यिनीहरूको थियो, बिचा अर्काको मकैबारी थियो होइन, त्यहाँभन्दा के बिचा अर्काको बारी मकैबारी थियो, त्यहाँभन्दा तल यिनीहरूको घरबारी थियो। यिनीहरूले अर्काको बारी देखे पछाडि माथि सिरानको आफ्नै पोहरी ख्वात्त खोल्दै अर्का बारीमा, उसको बारीले दिएन, नदिए पछाडि जम्मै झरेर यिनका घर आयो बाढी होइन। बिचा अर्का जग्गा छ अरे भनेर खोलो थुनिदिएर अर्का जग्गा हालिदिए पछाडि उसको जग्गा फोरिसके पछाडि तलतिर आफ्नो जग्गा भएको होस नभएका काङ्ग्रेस एमाले रवि सिद्ध्याउँछु भनेर भित्र जाके रविको घर मुनि यिनको बारी थियो, बगाए।
बगायो।
अब बगाउँछ, बगाइरहेको छ अहिले, खोले खोलेछ नि, झ्याप झ्याप खोले होइन छ।
पहिरो गएको गइछ सर। हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ। नमस्कार।
हस् त, नमस्कार।